हेलो हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार है। ल मेरो आवाज सुनिराख्नु भएको छ है साथीहरू, सुनिराख्नु भएको छ? ल आजको जुमको मिटिङ चाहिँ आज चाहिँ फेसबुक पेजमा पनि लाइभ छ है। र आजको चाहिँ यो क्लास चाहिँ के हो त भन्दा तपाईँको बृहत जुन 6 महिने हाम्रो जीकेआइक्यूको जिरो टु हिरो ब्याच सुरु भएको थियो, त्यसमा चाहिँ तपाईँहरूलाई एक हप्ता लगाएर पुरै 7 दिन लगाएर मैले टाइम एन्ड वर्क सिकाएको थिएँ। टाइम एन्ड वर्कका कन्सेप्टहरू करिब करिब 50वटा प्रश्नहरू अभ्यास गरिसकेपछि अब तपाईँहरूलाई टेस्ट your self, अब आफूले आफूलाई सो मूल्याङ्कन गर्नुहोस्, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् भन्नका लागि तपाईँहरूलाई मैले यो प्रश्नहरू राखेको थिएँ है। अनि यो चाहिँ हाम्रो रेगुलर क्लासकै पार्ट भए तापनि आज चाहिँ हामीले यो भिडियो चाहिँ फेसबुकमा पनि लाइभ गरेका छौँ है। ल साथीहरू, अब यसमा के बुझ्नु पर्यो तपाईँहरूले भन्दाखेरि गहन अध्ययन नगरिकन नाम निकाल्ने सम्भावना छैन। अहिले जीकेआइक्यूका अथवा लोकसेवाले सोध्ने चाहे तपाईँको प्रथम पत्र अथवा तपाईँहरूको रिटर्न पेपर जुनसुकैमा पनि क्वेसनको लेभल हेर्नुहुन्छ भने एकदम टफ क्वेसनहरू आउँछन् है। त्योसँग जुझ्नको लागि, त्यो टफ क्वेसनहरूलाई ट्याकल गर्नको लागि तयारी पनि त आफ्नो त्यही अनुसारको हुनु पर्यो है। करिब करिब 50वटा क्वेसन क्लासमै अभ्यास गराइसकेपछि अरू 20वटा एक्स्ट्रा प्रश्नहरू केही चाहिँ क्लासमा गरेकै फर्मेटसँग मिल्दाजुल्दा छन् भने केही तीभन्दा अलिकति फरक पनि छन्। अब तपाईँले त्यो क्लासमा पढेको भरमा यी क्वेसनहरू के कतिको मिलाउन सक्नुभयो त यो जाँच्नुहोस्, आफैले आफूलाई जाँच्नुहोस् भन्नका लागि टेस्ट your self भनेर यसरी तपाईँहरूलाई के गरिएको क्वेसन राखिएको। ल साथीहरू, 1 नम्बरको एन्सर के निकाल्नु भएको थियो तपाईँहरूलाई मैले सल्भ गरेर टेलिग्राममा वाट्सएपमा पनि तपाईँलाई यो क्वेसनहरू राखिएको थियो र सल्भ गरेर तपाईँहरूले मलाई एन्सर पठाउनु होला भनेर मैले भनेको थिएँ। धेरै साथीहरूले सल्भ गरेर एन्सर की पनि मलाई पठाउनु भएको थियो, वाट्सएपमा मेसेज गर्नुभएको थियो। त्यसका लागि सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। तपाईँहरूले के त दिएका क्वेसनहरू राम्रोसँग अभ्यास गर्नुभयो भने त्यो तपाईँकै लागि हो। ल अब तपाईँहरूको के कति मिलेछन् त भन्ने कुरा चाहिँ अब जाँचौँ है त, अब हामी जाँच्छौँ है। ल साथीहरू, त्यसो भने अब हामी सुरु गरौँ है त। ल अब हामी सुरु गर्दैछौँ है, अब हामी सुरु गर्दैछौँ। ल पहिलो प्रश्न हेर्नुहोस् त, पहिलो प्रश्नले के छ भनेदेखि सबैले ध्यान दिनुहोस्, पी र क्यूले सँगै मिलेर कुनै कार्य 20 दिनमा पुरा गर्न सक्छन्। हेर्नुहोस् त, पी र क्यूले सँगै मिल्दा कुनै काम के हुन्छ? 20 दिनमा पुरा हुन्छ। पी एक्लैले सो कार्य कति दिनमा? 36 दिनमा पुरा गर्न सक्छ भने क्यू एक्लैलाई सो कार्य पुरा गर्न कति दिन लाग्छ भनेर तपाईँहरूलाई भनेको छ। ल धेरै साथीहरूले यहाँ जुममा त 45 कमेन्ट गरिसक्नु भएको छ। ल यस्तो प्रश्न करिब करिब तपाईँलाई प्रश्न मैले यस्तो टाइपको प्रश्न लगभग तपाईँलाई क्लासमा गराएकै पनि छु जस्तो मलाई लाग्छ हाम्रो रेगुलर क्लासमा है। त्यसमा हेर्नुहोस् त, पी र क्यूले मिलेर, सबैले ध्यान दिएर सुन्नु है साथीहरू, पी र क्यूले मिलेर टाइमको कुरा गरौँ त हामी टाइमको कुरा गर्दा पी र क्यूले मिलेर कति दिनमा भन्दैछ यसले 20 दिनमा पुरा गर्छन् भनेर भन्दैछ। पी एक्लैले कति दिनमा पुरा गर्छ त? पी एक्लैले कति दिनमा त? 36 दिनमा पुरा गर्छ भनेर भन्दैछ। ल त्यसमा अब टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो। इफिसियन्सी निकाल्नको लागि के गर्ने? गिभन टाइमहरूको एलसिएम लिने। 20 र 36 को एलसिएम कति हुन्छ भन्नुहोस् त साथीहरू? 20ले पनि 36ले पनि पर्फेक्टली भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या कति? अजय मण्डल 180 भन्नुभएको छ, भेरी गुड। अब एलसिएम कसरी निकाल्ने भन्ने कुरा तपाईँलाई मैले क्लासमा सिकाइ पनि सकेको छु। अथवा यो दुईटा मध्येको ठुलो सङ्ख्या 36 हो, 36लाई 20ले भाग लाग्दैन, 36लाई दोब्बर गर्नु 20ले भाग लाग्दैन, तेब्बर गर्नुहोस् 20ले भाग लाग्दैन, 36को 4 गुणा गर्दा पनि 20ले भाग लाग्दैन, अब 36को 5 गुणा गर्दा के हुन्छ? 180 हुन्छ, जसलाई 20ले पनि भाग लाग्छ। भनेपछि तपाईँहरूको के भयो त साथीहरू? 180। यो 180 चाहिँ तपाईँहरूको के हो त? वर्क डन भयो। वर्क डन भनेको जहिले पनि के हुन्छ त? इफिसियन्सी र टाइमको के हुन्छ? प्रोडक्ट हुन्छ है। वर्क डन भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब हेर्नुहोस् त, अब तपाईँलाई इफिसियन्सी चाहियो, इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले भाग गर्नु पर्यो। 180लाई 20ले भाग गर्दा कति आयो त? 9 आयो। अनि 180लाई 36ले भाग गर्दा कति आयो त साथीहरू? 5 आयो। भनेपछि पी र क्यूको जम्मा इफिसियन्सी कति त? 9 रहेछ भने पीको इफिसियन्सी कति भयो त? 5 भयो है। ल त्यसो भने अब सबैले ध्यान दिनु, मैले अब तपाईँहरूलाई पहिला पनि भनिसकेको छु, के भनेको छु भन्दाखेरि साथीहरू, चाहे व्यक्तिले एक्लै काम गर्दा होस् अथवा व्यक्तिहरूले के त अथवा एउटा व्यक्ति अर्कोसँग मिलेर काम गर्दा होस्, उसको इफिसियन्सी त के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ भनेर मैले भनेको थिएँ। भनेपछि हेर्नुहोस् त, पीले एक दिनमा 5 युनिट काम गर्छ भने यहाँ पनि त पी र क्यूले सँगै काम गर्दा पनि पीले एक दिनमा कति काम गर्ने भयो? 5 युनिट नै काम गर्ने भयो। अब भन्नुहोस् त मलाई, पी र क्यू सँगै मिल्दा एक दिनमा 9 युनिट काम हुन्छ, 9 युनिट मध्ये 5 युनिट चाहिँ पीले नै गर्दो रहेछ भने क्यूको भागमा कति भयो त एक दिनको काम भन्नुहोस् त? पी र क्यू सँगै मिल्दा एक दिनमा 9 युनिट काम हुन्छ, 9 युनिट मध्ये 5 युनिट चाहिँ पीले गर्छ भने 9 माइनस 5 भनेको 4 युनिट चाहिँ के भयो त साथीहरू? एक दिनमा क्यूले काम गर्ने भयो है। क्यू एक्लैलाई यो कार्य पुरा गर्न कति समय लाग्छ? टाइम चाहियो कसको? क्यूको। टाइम चाहियो भने वर्कलाई क्यूको एफिसियन्सीले भाग गर्ने, वर्क भनेको 180, यसलाई क्यूको एफिसियन्सी भनेको तपाईँले 4ले भाग गर्नुभयो भने कति हुन्छ त? 4 चौको 16, 2 बाँकी 20, 4 पञ्चे 20 भनेपछि तपाईँहरूको एन्सर क्यू एक्लैलाई यो काम सक्न कति दिन लाग्छ भनेर सोद्धा एन्सर के हुँदो रहेछ? 45 डेज हुँदो रहेछ है त। तपाईँहरूको सही उत्तर के भयो? 45 डेज। ल मिलाउनु भएको थियो साथीहरू, भन्नुहोस् त, भन्नुहोस् त, भयो? सबैले बुझ्नुभयो कि बुझ्नु भएन? ल फटाफट च्याटमा लेख्नुहोस्। ल यही एन्सर निकाल्नु भएको थियो। ल यस्तो प्याटर्न त तपाईँहरूलाई मैले क्लासमा सिकाएको पनि थिएँ है, यस्तो प्याटर्न त पक्कै पनि तपाईँलाई सिकाएको पनि थिएँ र पक्का पनि क्लासमा त्यत्रो 50वटा क्वेसन गरिसकेपछि अब यतिको क्वेसन नमिल्ने भन्ने त चान्सै छैन है, यतिको क्वेसन नमिल्ने भन्ने त चान्सै छैन। डाइरेक्ट फर्मुला युज गरेर गर्न मिल्छ कि नै सेकेन्ड पेपरलाई भन्नुभएको छ, मिल्दैन है। डाइरेक्ट फर्मुला सेकेन्ड पेपरमा चाहिँ डाइरेक्ट गर्न पाइँदैन, स्कुलकै तरिकाले डिटेल प्रोसेस चाहिँ तपाईँहरूले गर्नुपर्छ। ठिक छ? ल गरेको थियो है, भोपाल बलमबागीले थियो भन्नुभएको छ, राजेश कटेलले मिलाएँ भन्नुभएको छ, सूर्यकान्त यादवको मिलाएको छ, ल कमला कोइराला यो त मिल्यो भन्नुभएको छ, ओके ल ठिक छ, धेरै राम्रो है त साथीहरू। ल यतिको प्रश्न त क्लासमा तपाईँलाई मैले 48वटा क्वेसन गराइसकेपछि यतिको क्वेसन त किन नमिल्नु होइन। सुजाता ढुङ्गाना भन्नुहुन्छ एकदम सर 48वटा क्वेसन गर्दा यतिको त अवश्य मिल्छ भन्नुभएको छ। हो, 48वटा त क्लासमै प्र्याक्टिस गराएको है, बृहत जुन 6 महिने हाम्रो क्लास। ल हेर्नुहोस्, अब अर्को प्रश्न राखेको छु मैले। ल यसको एन्सर डी भन्नुभएको छ रोशन राजले, ओके। एलिना बम यो त मिल्यो भन्नुभएको छ, कविताजी 3 आयो भन्नुभएको छ। ल अब यसको एन्सर के होला हेर्नुहोस् त। विराट, सचिन र किसनले, क्रिकेटका फ्यानहरूले त प्रश्न पढ्ने बित्तिकै थाहा पाइहाल्नुभयो होला, विराट, सचिन र के त किसनले कुनै कार्य 30, 15 र 10 दिनमा पुरा गर्न सक्छन्। उनीहरूले एकसाथ कार्य गर्न सुरु गरे, सँगै कार्य गर्न थाले। त्यसको 2 दिनपछि विराटले काम छोड्यो र अरू 3 दिनपछि सचिन पनि काममा आएन। बाँकी कार्य पुरा गर्न किसनलाई कति दिन लाग्छ भनेर यसले भनेको छ है। त्यसो भए साथीहरू अब ध्यान दिनुहोस्, अब एन्सर के के निकाल्नु भएको छ ल सबैले कमेन्ट पनि गर्दै जानु है त। यता जुमको हाम्रो रेगुलर स्टुडेन्टहरूले पनि कमेन्ट गर्नुहोस् भने आज फेसबुकमा पनि लाइभ छ भिडियो, तपाईँहरू फेसबुक लाइभमा पनि कमेन्ट गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् त साथीहरू, विराट, सचिन र किसन हेर्नुहोस् है, यहाँ विराट छ, यहाँ सचिन छ, यहाँ किसन छ। टाइमको कुरा गरौँ त साथीहरू, टाइमको कुरा गर्दा विराटले जुन काम 30 दिनमा गर्छ त्यही काम सचिनले 15 दिनमा गर्छ र त्यही काम किसनले गर्छ 10 दिनमा। टाइम थाहा छ भने साथीहरू इफिसियन्सी निकाल्नु पर्यो। इफिसियन्सी निकाल्नका लागि वर्क चाहियो। वर्क भनेको 30, 15 र 10 को एलसिएम हो। ल अब तपाईँहरूले मलाई भन्नुहोस् त 30, 15 र 10 को एलसिएम कति हुन्छ? फटाफट च्याटमा लेखिदिनु साथीहरूले। 30, 15 र 10 को एलसिएम कति हुन्छ फटाफट भनिदिनुहोस्। 30, 15 र 10 को एलसिएम, 30ले पनि 15ले पनि 10ले पनि पर्फेक्टली भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या त कति हुन्छ त साथीहरू? 30 हुन्छ हो। भनेपछि तपाईँहरूको एलसिएम कति भयो त भन्दाखेरि साथीहरू 30 भयो है। एलसिएम कति भयो त भन्दाखेरि साथीहरू 30 भयो। अब यही 30 भनेको तपाईँहरूको के भयो त साथीहरू? गिभन टाइमहरूको एलसिएम त हामीले वर्क डनलाई भन्छौँ। यो वर्क डन भयो र वर्क डन भनेको इफिसियन्सी र टाइमको के भयो त? प्रोडक्ट भयो। 30लाई 30ले भाग गर्दा हेर्नुहोस् त, अब तपाईँलाई इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले भाग गर्नु पर्यो। 30लाई यदि तपाईँ 30ले भाग गर्नुहुन्छ भने हेर्नुहोस् त, 30लाई 30ले भाग गर्दा 1 आयो, 30लाई 15ले भाग गर्दा 2 आयो, 30लाई 10ले भाग गर्दा कति आयो त? 3 आयो। ल अब यो 1, 2 र 3 के आयो भन्नुहोस् त? विराट, सचिन र किसनको के आयो त? एफिसियन्सी आयो। ठिक छ, यति त बुझ्नुहुन्छ। रेगुलर क्लासमा त यस्तो प्याटर्न त मैले 100% कन्फर्म गराएकै छु। अब गराएका प्याटर्न भन्दा केही नयाँ पनि राखिदिएको छु ताकि नयाँ प्याटर्न आउँदा कतिको गर्न सक्ने बन्नुभयो त भन्ने कुरा चेक गर्नको लागि पनि छ है। अब हेर्नुहोस्, यो त दुनियाँको हर कोहीले गरिहाल्छ। मैले अब यो डायग्राम बनाउन सिकाएको थिएँ क्लासमा, अब यही डायग्राम बनाउन जान्नु पर्यो है। मेन यो डायग्राममा छ, उनीहरूले एकसाथ कार्य गर्न सुरु गरे भन्नुको मतलब विराट, सचिन र किसनले के गरे त? एकसाथ काम गर्न सुरु गरे। तर यसको 2 दिनपछि विराटले काम गर्न छोड्यो भन्नुको मतलब उनीहरूले सँगै कति दिन काम गरे? 2 दिन काम गरे। उनीहरूले सँगै 2 दिन काम गरेपछि 2 दिनपछि कसले छोड्यो त? विराटले छोड्यो। विराटले छोड्यो भने अब सचिन र किसनले के गरे त? अरू कति दिन काम गरे भन्दा अब के भयो त भन्दा हेर्नुहोस् त, त्यसको 2 दिनपछि विराटले काम छोड्यो र अरू 3 दिनपछि सचिन काममा आएन, सचिन पनि काममा आएन भन्नुको मतलब विराटले छोडेको अरू 3 दिनसम्म कसले काम गरे? सचिन र किसनले के गरे त? काम गरे। यसपछि को पनि काममा आएन त? सचिन पनि काममा आएन। ल सचिनलाई क्रस गरिदिनु, योभन्दा पछाडि सचिन छैन भनेपछि बाँकी कार्य पुरा गर्न किसनलाई कति समय लाग्छ? यहाँनिर किसनको टाइम चाहियो। ल त्यसो भने अब हेर्नुहोस् त साथीहरू, सबैले यहाँ ध्यान दिएर सुन्नु है, सबैले ध्यान दिएर सुन्नुहोस् त। विराटले एक दिनमा 1 युनिट काम गर्छ, सचिनले एक दिनमा 2 युनिट काम गर्छ, किसनले एक दिनमा 3 युनिट काम गर्छ। उनीहरू सँगै मिले भने एक दिनमा कति काम हुन्छ? 1 + 2 3 + 3 6 युनिट काम हुन्छ। भनेपछि विराट, सचिन र किसनले 2 दिन काम गर्दै गर्दा कति काम हुन्छ? 2 × 6 अर्थात् कति युनिट काम हुन्छ? 12 युनिट काम हुन्छ। यति कुरा त क्लियर छ। अब हेर्नुहोस् दोस्रो पार्टमा सचिन र किसनले एक्लै, सचिन र किसन मात्रैले 3 दिन काम गरेका छन्। सचिनले एक दिनमा 2 युनिट काम गर्छ, किसनले एक दिनमा 3 युनिट, उनीहरू सँगै मिल्यो भने एक दिनमा 5 युनिट काम हुन्छ। त्यही भएर सचिन र किसन एक दिन मिल्दा 5 काम हुन्छ भने 3 दिन मिल्दा 3 पञ्चे कति त? 15 काम हुन्छ। त्यसो भए हेर्नुहोस् अब यहाँदेखि यहाँसम्म पुग्दा कति काम सकियो? 12 + 15 भने कति त? 27 काम सकियो, 27 युनिट काम सकियो। गर्नुपर्ने काम 30, 30 मध्ये कति सकियो? 27 सकियो। 30 मध्ये 27 सकियो भने कति बाँकी हेर्नुहोस् त? 30 माइनस 27 बाँकी, 30 माइनस 27 बाँकी, 30 माइनस 27 भनेको 3 युनिट बाँकी। अब चित्रले बोलेको छ त यो 3 युनिट त कसले गर्नु पर्यो? किसनले गर्नु पर्यो है। अब हेर्नुहोस् त किसनले एक दिनमा कति युनिट गर्छ? 3 युनिट गर्छ। भनेपछि उसको टाइम चाहियो, टाइम चाहियो भने वर्क उसले गर्नुपर्ने 3 युनिटलाई उसको एफिसियन्सी 3ले भाग गरिदिनु भयो भने कति आयो त यहाँनिर? एक दिन आयो कि आएन? आयो। भनेपछि बाँकी कार्य पुरा गर्न किसनलाई कति दिन लाग्यो त भन्दाखेरि धेरै यो 3 भनेर झुकिनु भएको छ होइन है, यो 3 युनिट काम बाँकी र यो त उसले एक दिनमै पुरा गर्छ भने चाहिँ एक दिन। भनेपछि बाँकी कार्य पुरा गर्न किसनलाई कति दिन लाग्यो भन्दाखेरि एन्सर एक दिन भयो। ल अब तपाईँहरूले मलाई भन्नुहोस् पुरा काम कति दिनमा सकियो भनेको भए एन्सर के हुन्थ्यो भन्नुहोस् त। हो कमला कोइरालाजी लास्टमा बिग्रियो भन्नुभएको छ है। एलसिएम 60 लिए पनि हेर्नुहोस् वर्कडनलाई 30 को टेबलमा पर्ने जुन कुनै सङ्ख्या लिए पनि बिग्रिँदैन है। मैले पहिले पनि भनेको छु सजिलोको लागि गिभन टाइमहरूको एलसिएम लिने हो, तर यो टाइमहरूको टेबलमा पर्ने जुन कुनै सङ्ख्या लिँदा पनि बिग्रिन चाहिँ बिग्रिँदैन है। अब पुरा काम कति दिनमा सकियो भनेको भए हेर्नुहोस् त सुरुमा 2 दिन, अनि यो टाइम लाइनको सबै टाइम जोड्ने भनेको 2 दिन, 3 दिन, 5 दिन र 1 दिन 6 दिन हुन्थ्यो। यदि पुरा काम कति दिनमा सकियो भनेर सोधेको भए एन्सर के हुन्थ्यो? 6 दिन हुन्थ्यो। ठिक छ साथीहरू, सबैले बुझ्नुभयो? अब हेर्नुहोस् है, साना साना इरर कहिलेकाहीँ हुन जान्छन्, त्यही भएर यत्रो प्र्याक्टिस गराएको। तपाईँहरूलाई क्लासमै 48वटा टाइम एन्ड वर्कका क्वेसन गराएको हो कि मैले एक हप्ता लगाएर 48वटा टाइम एन्ड वर्कका क्वेसन गराएर फेरि तपाईँहरूको अब आफैले आफूलाई के गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस् भनेर अरू 20वटा क्वेसन तपाईँहरूलाई मैले के गरिदिएको छु त, सेयर गरिदिएको थिएँ, अभ्यास गर्नुहोस् भनेर। किनभने यतिको तयारी नगरिकन हुँदैन है। एउटै टपिक चाहिँ हरेक टपिक चाहिँ चिरफार गरेर नपढेसम्म नयाँ टाइपको क्वेसन आउँदा गर्न सक्ने हामी बनिँदैन। त्यो भएको कारणले गर्दा साथीहरू सक्दो मेहनत गरौँ, सक्दो पढौँ। अनि जो हामीसँग रेगुलर रूपमा जोइन भइराख्नु भएको छ साथीहरू, तपाईँहरूले पढ्ने तरिका यही हो। जो आज लाइभमा हेर्दै हुनुहुन्छ साथीहरू, डिटेलमा पढ्ने भनेकै पढाइ सेवामा हो, यसरी बुझ्नुहोस् है। एउटै टपिक यो 10 दिन लागोस् टाइम एन्ड वर्क मलाई मतलब छैन, फेरि म पर्सेन्टेज सुरु गर्छु 10 दिन लागोस् मलाई मतलब छैन, तर मेरा विद्यार्थीले बुझ्नु पर्यो। मसँग जोडिसकेपछि अब जुन जुन टपिक पढ्दै गइन्छ त्यसमा तपाईँको कन्फिडेन्स लेभल एकदमै हाई हुनु पर्यो। त्यो काम गराउनका लागि नै यतिको डिटेलमा तपाईँहरूलाई पढाइराखेको हो। ठिक छ साथीहरू, सबैले बुझ्नुभयो कि बुझ्नु भएन? यहाँसम्म क्लियर छ? ल अब हेर्नुहोस् है, धेरैले लास्टमा 3 ठोकिदिनु भयो एन्सर, किन भन्दाखेरि गर्नुपर्ने काम पो 3 बाँकी त, तर समय कति हेर्नुहोस् त, बाँकी काम कति दिनमा सक्छ किसनले भन्दै गर्दा 3लाई उसको एफिसियन्सी 3ले भाग गर्नु पर्यो, वर्कलाई के त एफिसियन्सीले भाग गर्दा टाइम आउँछ। ठिक छ, यो भयो है। ठिक छ, ल यो बुझ्नु भएको छ है त, ल यो बुझ्नु भएको छ। ल नेक्स्टमा जाउँ है, अर्को प्रश्नमा जाउँ। ल अब हेर्नु यहाँ, एले कुनै कार्यको 2/5 भाग 6 दिनमा पुरा गर्न सक्छ भने बीले सो कार्यको 2/3 भाग 12 दिनमा पुरा गर्न सक्छ। ए र बीले एकसाथ 6 दिनसम्म कार्य गरे, सी एक्लैले बाँकी कार्य 8 दिनमा पुरा गर्यो। ए र सी एकसाथ मिलेर सो कार्य कति दिनमा पुरा गर्न सक्छन् भनेको छ है। अफिसर लेभलको चाहिँ तपाईँहरूलाई के त साथीहरू, अफिसर लेभलको चाहिँ तपाईँहरूलाई अफिसर लेभललाई हुनेसम्म गरी मैले पढाइदिएको छु। ल नम्रता साईले छोडेको यो क्वेसन। ल 10 पनि कमेन्ट गर्नुभएको छ, कल्पना रावलको 10 आयो, त्यसै गरी अस्मिता शाहको पनि 10 आएको छ है। ल अब हेर्नुहोस्, फ्र्याक्सनमा टाइम दियो भने के गर्नु भनेको छु, यसलाई उल्टो बनाएर मल्टिप्लाई गरिदिनु, टोटल टाइम आउँछ भनेको छु।
भनेको छु मैले क्लासमा यो सिकाएकै हो। भनेपछि 6 इन्टु 5 का मुनि 2 भयो, 2 तिया 6, 3 पञ्चे 15। भनेपछि पुरा काम गर्न यसलाई कति दिन लाग्दो रहेछ भन्दा 15 दिन लाग्दो रहेछ है। पुरा काम गर्न यसलाई कति दिन लाग्दो त? 15 दिन लाग्छ भनेर भनेको छ है। अफिसरको लागि एकदम अफिसरलाई पनि हुन्छ, अफिसरसम्मै हुने गरी मैले पढाइदिएको छु र तपाईँहरूलाई बारम्बार भनेको छु, यतिको डिटेलमा तपाईँलाई अन्यत्र पढाइ हुँदैन है। र अफिसर लेभलमा सम्म हुने गरी पढाइदिएको छु, किनभने यी क्वेसनको लेभल हेर्नु है, हर जुनसुकै तहका लागि काम लाग्छ, अफिसरसम्मै हुने गरी पढाइदिएको छु है। ल हेर्नुहोस्, एले पुरै काम गर्दो रहेछ 15 दिनमा, अब बीले पुरा काम कति दिनमा गर्यो? अब केही भाग चाहिँ 12 दिनमा भन्यो भने पुरा काम भन्दा के गर्ने, यसलाई उल्टो बनाएर यसलाई मल्टिप्लाई गर्ने भनेको छु मैले। भनेपछि 2 छक्का 12, 6 त्यहाँ कति दिनमा भयो त? 18 दिनमा भयो है। कति भयो? 18 दिनमा भयो। ल टाइम थाहा छ भने अब तपाईँहरूले इफिसियन्सी निकाल्नु पर्यो। इफिसियन्सी निकाल्नको लागि 15 र 18 को के चाहियो? 15 र 18 को के चाहियो? एलसिएम चाहियो। ल अब तपाईँहरूले मलाई भन्नुहोस् त, 15ले पनि 18ले पनि पर्फेक्टली भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या कति हो? जिरोदेखि टप लेभल सबै क्वेसन पढाइ हुन्छ हाम्रो क्लासमा भन्नुभएको छ नम्रताजीले। अवश्य पनि त्यो सबै म गर्छु, हरेक टपिक चिरफार गरेर पढ्ने हो। एकचोटि यो 6 महिने ब्याच तपाईँ जोइन गरिसकेपछि, GK IQ 0 to hero batch join गरिसकेपछि फेरि त्यसपछि अब आइक्यू जीके कोहीसँग पनि, हामीसँगै पनि कोहीसँग पनि पढ्न नपरोस् भन्ने तरिकाले यो सुरु गरेको है। सेक्सन अफिसरको कोर्स सबै कम्प्लिट हुने गरी म पढाइदिन्छु है त। इभन सेक्सन अफिसरको सम्म मिल्छ, नासु खरिदार अफिसर त सबैलाई नहुने कुरै छैन है त। ल त्यसो भने अब हेर्नुहोस् त, 15 र 18 को एलसिएम कति हो? 90 हो साथीहरू। 15 र 18 को एलसिएम 90 हो। यो 90 भनेको तपाईँहरूको वर्क डन भयो साथीहरू। वर्क डन भनेको इफिसियन्सी र टाइमको के भयो त? प्रोडक्ट भयो। अब इफिसियन्सी निकाल्नको लागि वर्कलाई टाइमले भाग गर्ने, 90लाई 15ले भाग गर्दा 6, 90लाई 18ले भाग गर्दा 5, भनेपछि ए र बीको इफिसियन्सी कति आयो त साथीहरू? 6 र 5 आयो है। ल जगदीश ऐरीजी भन्नुहुन्छ आइक्यूमा 0 टु हिरो बन्न मन छ भने पढाइ सेवा जोडिनुहोस् भन्नुभएको छ। ल आइक्यू जीकेकै तपाईँ 0 टु हिरो बन्न चाहनुहुन्छ भने पढाइ सेवाको 6 महिने कोर्स छँदैछ है त। सर हजुर त our best sir भन्नुभएको छ राजेशजीले, धन्यवाद राजेशजी यो कमेन्टको लागि। ल हेर्नुहोस्, अब यति कुरा त दुनियाँको हर कोहीले गरिहाल्छ। अब मेन कुरा यहाँ छ, मेन कुरालाई यो चित्रमा उतार्न सक्नु पर्यो है। मेन कुरा यो चित्रमा उतार्न सक्नु पर्यो। ए र बीले एकसाथ हेर्नुहोस् त, ए र बीले एकसाथ कति दिनसम्म काम गरे? 6 दिनसम्म काम गरे। हेर्नुहोस् है, ए र बीले एकसाथ कति दिनसम्म काम गरे? 6 दिनसम्म काम गरे। सी एक्लैले बाँकी कार्य भनेपछि 6 दिनपछि ए र बीले छोड्दैछन्, सी एक्लैले बाँकी कार्य गरेछ। सी एक्लैले बाँकी कार्य कति दिनमा गरेछ त? 8 दिनमा गरेछ भनेर यसले भनिरहेको छ। सी एक्लैले बाँकी कार्य कति दिनमा? 8 दिनमा गर्यो भनेर भनिरहेको छ। त्यसो भने अब हेर्नुहोस्, अब हामीलाई ए र बीले 6 दिन काम गर्दा कति काम सके त त्यो निकाल्नु छ। एले एक दिनमा 6 युनिट काम गर्छ, बीले एक दिनमा 5 युनिट काम गर्छ, उनीहरू सँगै मिले भने एक दिनमा कति काम हुन्छ? 11 युनिट काम हुन्छ। ठिक छ, ए र बी सँगै मिल्दा एक दिनमा कति काम हुन्छ? 11 युनिट काम हुन्छ। भनेपछि ए र बी सँगै एक दिन काम गर्दा 11 युनिट हुन्छ भने 6 दिन काम गर्दा 6 इन्टु 11 भने कति काम भयो त साथीहरू? 66 युनिट काम भयो। यति कुरा बुझ्नुभयो? ल फटाफट लेखिहाल्नुहोस् त, यहाँसम्म लेख्नुहोस् साथीहरू। यति बुझ्नुभयो कि बुझ्नु भएन फटाफट भन्नुहोस् है। यति बुझ्नुभयो कि बुझ्नु भएन फटाफट भनिहाल्नुहोस्। यति बुझ्नुभयो कि बुझ्नु भएन फटाफट भनिहाल्नुहोस्। 90 कसरी भन्नुभएको छ? 90 भनेको 15 र 18 को एलसिएम हो है। ल अब हेर्नुहोस् त, अब जम्मा गर्नुपर्ने काम 90, 90 मध्ये 66 त ए र बीले नै गरेछन् भने सीको भागमा कति बाँकी रह्यो? 90 माइनस 66, 90 माइनस 66, 90बाट 66 घटाउनुहोस् त, 0बाट 6 घटेन, 10 एक साइड दिँदा 10बाट 6 भनेको कति भयो? 4 भयो। अब यहाँ बाँकी रह्यो 8, 8बाट 6 घटाउँदा 2, भनेपछि सीको भागमा कति काम रह्यो? 24 युनिट काम रह्यो। यो 24 युनिट सीले कति समयमा गर्छ त? 8 दिनमा गर्छ भन्दैछ। भनेपछि अब तपाईँलाई वर्क थाहा छ, टाइम थाहा छ भने इफिसियन्सी निकाल्न वर्कलाई टाइमले भाग गर्नु, 24लाई 8ले भाग गर्दा कति आयो? 3 आयो। यो 3 चाहिँ के आयो त साथीहरू? 3 चाहिँ के आयो भन्दाखेरि इफिसियन्सी अफ के आयो त? सी आयो। सी के आयो त? इफिसियन्सी अफ सी आयो। ल हेर्नुहोस्, ए र सी एकसाथ मिलेर सो कार्य, कुन कार्य? यही 90 युनिट कार्य। ए र सी एकसाथ मिल्यो भने एक दिनमा कति काम हुन्छ? एद्वारा 6 युनिट काम हुन्छ। हेर्नुहोस् त, एद्वारा 6 युनिट काम हुन्छ, सीद्वारा के हुन्छ? 3 युनिट काम हुन्छ। 6 प्लस 3 भनेको 9 युनिट काम। ए र सी मिलेर एक दिनमा 9 युनिट काम गर्छन् भने 90 युनिट गर्न 90 का मुनि 9 अर्थात् कति दिन लाग्छ त? 10 दिन लाग्छ भनेर हामी भन्न सक्छौँ। तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि साथीहरू 10 दिन भयो है। अब त समय र कामको जस्तो प्रश्न नि गर्न सक्ने भएको छु। हार्दिक नमन भन्नुभएको छ हाम्रो जगदीशजीले। ल यति डिटेलमा पढाइसकेपछि पनि नहुने त चान्सै छैन। हरेक टपिक चिरफार गरेरै हामी पढ्छौँ है, चिन्ता मान्नु परेन।
लक्ष्मिताजीले मेरो मिल्यो भन्नुभएको छ। सीले मात्र सोधेमा 3 दिन हुन्छ है भन्नुभएको छ। अब हेर्नुहोस्, सीले मात्रै सोधेमा हेर्नुहोस्, सी एक्लैले यो काम कति दिनमा सक्छ भनेको भए 90लाई 3ले भाग गर्नु पर्थ्यो, 30 हुन्थ्यो, बुझ्नुभयो नि। सी एक्लैले कति दिनमा सक्छ भनेको भए के गर्नु पर्यो, टाइम चाहियो भने वर्कलाई एफिसियन्सीले भाग गर्ने, वर्क 90 हो, 90लाई सीको एफिसियन्सी 3ले भाग गर्दा 30 दिन हुन्थ्यो है। उपेन्द्र राज यादव बुझ्नुभयो, र सूर्यकान्त यादव मिल्यो भन्नुभएको छ, ठिक छ साथीहरू, भयो है। सीको एफिसियन्सी ननिकाली कताबाट आउँथ्यो, यता एन्सर क्वेसन राम्रो नपर्सी म जस्तो भइन्छ भन्नुभएको छ। हो, सीको एफिसियन्सी त निकाल्नै पर्यो, ए र सीको काम छ भने त ए को एफिसियन्सी नन छ भने अब सीको एफिसियन्सी निकाल्नु पर्यो है। So easy method best trick Guruji भन्नुभएको छ अशोकजीले। ल ठिक छ, ठिक छ है, बुझ्नु भएको छ सबै साथीहरूले, बुझ्नु भएको छ है, क्लियर छ। ल बी भनेको भए अब बीको टाइम सोधेको भए त हेर्नुहोस् त, बीको टाइम सोधेको भए त अब बीको टाइम त ऊ यहीँ दिएकै छ नि, बीको टाइम सोधेको भए त यहीँनिर 18 त अघि नै आएकै छ नि है, अझै पहिले दिइरहेछ त्यसैको टाइम त सोध्दैन है। ठिक छ है, यो सबै साथीहरूलाई क्लियर छ। ल अब हेर्नु अर्को प्रश्न, र यो फर्म्याटको क्वेसन करिब करिब क्लासमा मैले गराएकै छु है, हाम्रो रेगुलर क्लासमा मैले गराएको छु, तपाईँलाई याद छ कि छैन, गराइसकेको छु। 48वटा क्वेसन गरेको हामीले, हरेक क्वेसन मैले सकेसम्म तपाईँलाई बेस्ट एक्सप्लेनेसनबाट बुझाउने प्रयास गरेको, सटिक ट्रिकबाट प्रयास गरेको है। हजुरले पढाएपछि नबुझ्ने कुरै छैन, मजाले पढाउनुहुन्छ भनेर सन्तोष रिजालजीले। ल ठिक छ। टाइम एन्ड वर्क छुटेकोले के गर्ने भन्नुभएको छ इन्दुजी, अहिले टाइम एन्ड वर्क छुटेको छ, ढिलो जोइन हुनुभएको छ भने रेकर्डेड भिडियो हेरेर कभर गर्नु, अनि पछि यो त 6 महिने कोर्स हो, एकचोटि कोर्स कम्प्लिट गरेपछि फेरि म सर र रिभिजन पनि गरिदिइहाल्छु, 6 महिनासम्म पढ्न पाइन्छ नि त एकचोटि शुल्क तिरेर त होइन। ल रामचन्द्रजी तपाईँलाई के प्रब्लम भयो? ल दीपक गौतमले यो जान्नु भएन, सबैभन्दा गाह्रो च्याप्टर लागिरहेको थियो, अब त पुरा पानी पानी भयो भन्नुभएको छ सञ्जीव रजाकजीले। ल नहुने कुरै छैन है। ल हेर्नुहोस्, सुमनले कुनै कार्य 24 दिनमा पुरा गर्न सक्छ, उसले त्यस कार्यको 3/8 भाग पुरा गर्यो र त्यसपछि काममा आएन। अनिताले बाँकी कार्य 10 दिनमा पुरा गरिन्, दुवैजना सँगै मिलेर त्यस कामको 125% पुरा गर्न कति दिन लाग्छ भनेर भन्दैछ। ल 12 एन्सर भन्नुभएको छ है। ल त्यसो भने अब हेर्नुहोस् त, सुमनले यहाँ हेर्नुहोस् त, सुमनले के गर्छ, कुनै कार्य 24 दिनमा गर्छ है। सुमनले कुनै कार्य के गर्छ त 24 दिनमा गर्छ। सुमनले कुनै कार्य के गर्छ त 24 दिनमा गर्छ है। त्यसो भने अब साथीहरू उसले के गर्यो, यो कामको 3/8 भाग पुरा गर्यो। अब हेर्नुहोस् त, पुरा काम एक हो, एक मध्ये 3 का मुनि 8 पुरा गर्यो भने कति बाँकी रह्यो त 5 का मुनि 8 बाँकी रह्यो हो। 8 एलसिएम लियो भने 8 माइनस 3, 5 का मुनि 8 भयो। यो 8 का 5 का मुनि 8 भाग काम एले कति दिनमा गर्छिन् त अनिताले 10 दिनमा गर्छिन् भने पुरा काम कति भन्दा 5 एकान 5, 5 दुना 10। अनिताले यो पुरै काम 2 8 कति दिनमा त 16 दिनमा गर्छिन्। अनिताले यो पुरा काम कति दिनमा गर्दै रहेछिन् त 16 दिनमा गर्दै रहेछिन् भनेर हामीलाई थाहा भयो है। ल सेक्सन अफिसरको कोर्स चेन्ज हुँदैछ र कसले भन्यो भावेश, चेन्ज भयो भने हुने बेलामा तपाईँलाई नोटिस आइहाल्छ, अहिलेदेखि के को टाउको दुखाइ, जस्तो नासु नखुल्ने पनि भनिरहेछ, सूचना आउँछ, नखुल्ने भयो भने त्यति बेलै त्यही अनुसारले सोचौँला, अहिले पढ्ने कुरा पढ्दै जाउन किन टाउको दुखाइ है। ल अब फ्र्याक्सनलाई उल्टो पार्ने कुन कन्डिसनमा, कुनै कामको एक्स बाई वाई भाग चाहिँ टी दिनमा पुरा गर्छ व्यक्तिले भने पुरा काम भन्दा T into Y by X गर्नुपर्छ भनेर मैले भनिसकेको हो है। त्यसो भने अब हेर्नुहोस् त, हामीलाई टाइम सुमनको पनि थाहा भयो, अनिताको पनि थाहा भयो। अब टाइम 24 र 16 आयो भने इफिसियन्सी निकाल्नु पर्यो। इफिसियन्सी निकाल्न हामीलाई के चाहियो साथीहरू, 24 र 16 को एलसिएम चाहियो। ल भन्नुहोस् त, 24 र 16 को एलसिएम कति, फटाफट भनिदिनुहोस्। 24 र 16 को एलसिएम कति, फटाफट भनिदिनुहोस् साथीहरू। 24 र 16 को एलसिएम 48, भेरी गुड। 24 र 16 को एलसिएम 48। यो 48 भनेको तपाईहरुको के हो त वर्क डन हो। वर्क डन भनेको के हो त इफिसियन्सी र टाइमको के हो त प्रोडक्ट। ठिक छ, इफिसियन्सी र टाइमको प्रोडक्ट हो। भनेपछि अब इफिसियन्सी निकाल्न वर्कलाई टाइमले भाग गर्ने, 48लाई 24ले भाग गर्दा 2 आयो, 48लाई 16ले भाग गर्दा 3 आयो। यो 2 र 3 के आयो त भन्दा सुमन र अनिताको के आयो, इफिसियन्सी आयो। ल त्यसो भने अब सुमन दुवैजना सँगै मिलेर त्यस कामको 125%, 125% भनेको कति हो साथीहरू, 125 का मुनि के हो त 100 हो। 25 पञ्चे 125, 25 चौको के भयो त 100 भयो। भनेपछि पुरा काम कति, हेर्नुहोस् त पुरा काम कति 48। यसको 125% भनेको कति त यसको 5 का मुनि 4। यति काम कसले गर्नु पर्यो, सुमन र अनिता मिलेर।
सुमनले एक दिनमा 2 युनिट गर्छ, अनिताले एक दिनमा 3 युनिट गर्छिन्, सँगै मिल्यो भने एक दिनमा 5 युनिट हुन्छ। त्यही भएर यति काम गर्न कति समय लाग्यो भन्दा उनीहरूको इफिसियन्सी 5ले भाग गर्ने, 5 र 5 को खेल खतम भयो, 4 एकान 4, 4 इन्टु 12 48, भनेपछि तपाईँहरूको एन्सर के आयो त? कति दिन लाग्यो उनीहरूलाई भन्दा 12 दिन लाग्यो। 5/8 कसरी भन्नुभएको छ? 5/8 कसरी भन्दा पुरै काम 1 मध्ये 3 का मुनि 8 सकियो भनेपछि कति बाँकी रह्यो? 8 माइनस 3 5, 5 का मुनि 8 बाँकी रह्यो। यो 5 का मुनि 8 अनिताले कति दिनमा गर्छिन्? 10 दिनमा गर्छिन् भने पुरा काम कति दिनमा गर्छिन् भन्दाखेरि 5 दुना 10, 8 दुना 16 दिनमा गर्छिन् भनेर भनेको है। भयो। ल सञ्जीव रजाकले धेरै राम्रो गर्दै हुनुहुन्छ, मेरो मिल्यो भन्नुभएको छ। ल ठिक छ है साथीहरू, यो बुझ्नु भएको छ होइन त? सबैजना साथीहरूले यो बुझ्नु भएको छ, किनभने क्लासमा तपाईँलाई डिटेलमा गरेकै हो है। ठिक छ, भयो है। ल अब हेर्नुहोस्, हुबहु यो क्वेसन, ठ्याक्कै यो क्वेसन मैले रेगुलर क्लासमा गराएको थिइनँ होला है। ल 4/4 मिल्यो भन्नुभयो जगदीश हरिले, धेरै राम्रो। तर यो क्वेसनलाई गर्न सक्ने गरेको कन्सेप्ट चाहिँ मैले सबै सिकाएको थिएँ, तर यो क्वेसन त करिब करिब प्याटर्न त गरेकै जस्तो मलाई लाग्छ। एकचोटि नोट पल्टाएर हेर्नु होला, त्यो 48वटा क्वेसनमा खोज्नु होला, यो क्वेसन पक्कै त्यहाँ पनि छ। यदि होइन हुबहु छैन भने पनि यसलाई गर्न सक्ने गरी चाहिने कन्सेप्ट त मैले सबै तपाईँहरूलाई भनेकै छु है, मैले तपाईँहरूलाई भनेकै थिएँ। ठिक छ, ल यो भयो। नेक्स्टमा जाउँ है, अर्को प्रश्न। ल अब अर्को इन्ट्रेस्टिङ क्वेसन यहाँ छ, अर्को एकदमै राम्रो क्वेसन यहाँ छ। ल सबै साथीहरूले यो क्वेसनको एन्सर निकाल्नु भएको छ भने कमेन्ट गर्नुहोस् त, कति निकाल्नु भएको छ। 72 का मुनि 5 अजय मण्डलको, ओके। ज्योति खतिवडाको सी आयो, सृजना केसीको 72 का मुनि 5, जगदीश ऐरीको 72 का मुनि 5। आहा कति मजा आयो है। जुमका साथीहरू कमेन्ट, मैले छोडेको भन्नुभएको छ एकजना साथीले। दिपु जोशीको 72 का मुनि 5। आजसम्म पढेको नोट प्रोभाइड हुन्छ कि? हुन्छ हिन्दूजी, सबै नोट पाउनुहुन्छ, PDF video, PDF recorded video सबै पाइन्छ। ल यति धेरै साथीहरूको यो चाहिँ सी एन्सर हो भनेको देख्दा मलाई बहुत खुसी लाग्यो, किनभने क्लासमा जुन डिटेलमा जुन मेहनतले मैले पढाएको थिएँ नि, यो जुन 48वटा क्वेसन गराएको थिएँ नि, हो यसले चाहिँ तपाईँलाई अब के त, यसले चाहिँ तपाईँलाई सहयोग भएको छ है, अब तपाईँहरू गर्न सक्ने बन्नु भएको छ है भन्ने कुराको प्रमाण यसैले दिइरहेछ। धेरै साथीहरू, अधिकांश साथीहरूले सी एन्सर भनिराख्नु भएको छ। ल हेर्नुहोस् अब यसको एन्सर के रहेछ त, यत्रो धेरैले सी भन्नुभएको छ भने पक्कै एन्सर त सी नै होला। ल चेक गरौँ। प्रतिदिन 4 घन्टाका दरले काम गर्दा आरले कुनै कार्य 12 दिनमा पुरा गर्न सक्छ। ध्यान दिएर सुन्नुहोस् है, प्रतिदिन, ध्यान दिएर सुन्नुहोस्, टाइमको कुरा गरिरहेको छ यसले। प्रतिदिन 4 घन्टाको दरले गर्यो भने 12 दिनमा गर्छ। अब तपाईँहरूले मलाई भन्नुहोस् त, प्रतिदिन 1 घन्टाको दरले मात्रै गर्यो भने कति दिनमा सक्छ? 12 चौको 48 दिनमा सक्छ भन्न मिल्छ कि मिल्दैन? हेर्नुहोस् है, प्रतिदिन हरेक दिन 4-4 घन्टाको दरले गर्यो भने 12 दिनमा गर्छ। अब हरेक दिन 1-1 घन्टाको दरले गर्यो भने 12 चौको 48 दिनमा यो काम गर्छ कसले? आरले। अब एले के गर्छ हेर्नुहोस् त साथीहरू, एले के गर्छ भन्दाखेरि सो कार्य 9 दिनमा, एले 8 घन्टाको दरले, एक दिनमा 8 घन्टाको दरले गर्दा 9 दिनमा गर्छ भने एक दिनमा 1 घन्टा मात्रै काम गर्यो भने 9 8 कति दिनमा उसले यो काम सक्छ त? 72 दिनमा काम सक्छ है। भनेपछि आरको टाइम पनि आयो, ए को टाइम पनि आयो। यो भनेको कसरी काम गर्दा, दुवैले कसरी काम गर्दा त 1 our per day काम गर्दा, के गर्दा 1 our per day काम गर्दा चाहिँ उनीहरूको के आयो त यति यति समयमा यिनीहरूले काम सके। टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो, जसका लागि 48 र 72 को एलसिएम चाहियो हामीलाई। 48 र 72 को एलसिएम कति भन्नुहोस् त साथीहरू, 48 र 72 को एलसिएम कति? 48 र 72 मा 72 ठुलो, 72लाई 48ले पर्फेक्टली भाग लाग्दैन, 72लाई डबल गर्नु कति आयो त? 72लाई डबल गर्दा 144। अब 48लाई 12ले भाग लाग्छ, 144लाई पनि लाग्छ। 48को कति गुणा भयो त? अब 3 गुणा भयो। भनेपछि तपाईँको कति भयो त भन्दा 144 चाहिँ साथीहरू, 144 चाहिँ तपाईँहरूको के भयो? वर्क डन भयो। वर्क डन भनेको के भयो भन्दा इफिसियन्सी र टाइमको के भयो त? प्रोडक्ट भयो है। वर्क डन भनेको के भयो त भन्दा इफिसियन्सी र टाइमको प्रोडक्ट भयो। अब हेर्नुहोस् त, आरको इफिसियन्सी निकाल्दा 144लाई 48ले भाग गर्नु पर्यो, भन्नुहोस् त कति हुन्छ? 144लाई 48ले भाग गर्दा 48को कति गुणा आयो त भन्दाखेरि यो 3 गुणा आयो। अनि 144लाई 72ले भाग गर्दा कति आयो त? 2 आयो। भनेपछि के आयो त भन्दा आर र ए को इफिसियन्सी चाहिँ के आयो? 3 युनिट र 2 युनिट आयो। अर्थात् हेर्नुहोस् त अब के भयो त भन्दाखेरि आरले 1 युनिट टाइममा 3 युनिट काम गर्छ भने एले 1 युनिट टाइममा 2 युनिट काम गर्छ, सँगै मिल्यो भने 1 युनिट टाइममा यिनीहरूले के गर्छन्? 5 युनिट काम गर्छ। अब हेर्नुहोस्, ए र आर दुवै मिलेर प्रतिदिन 2 घन्टाको दरले कार्य गर्दा पुरा कार्य सक्न कति समय लाग्छ? अब हेर्नुहोस्, यो भनेको उनीहरूले के त प्रतिदिन 1 घन्टाको दरले काम गर्दा आएको यो इफिसियन्सी हो। त्यसो भने हेर्नुहोस् त, यदि उनीहरूले प्रतिदिन 1 घन्टाको दरले काम गरेको भए दुवैजना सँगै मिल्दा यो काम कति समयमा सकिन्थ्यो? टाइम चाहियो भने वर्कलाई यिनीहरूको इफिसियन्सी 5ले भाग गर्ने यतिमा सकिन्थ्यो। हेर्नुहोस् है, हरेक दिन एक एक घन्टाको दरले काम गरे भने त यति समयमा सकिन्थ्यो, तर एक एक घन्टाको दरले होइन, यिनीहरूले हरेक दिन दुई दुई घन्टाको दरले काम गरे भने त काम छिटो सकिन्छ। कति छिटो सकिन्छ भन्दाखेरि अब दुई दुई घन्टाको दरले गर्छन् भने त काम डबल हुन्छ। हेर्नुहोस् त, काम के हुन्छ, हरेक दिन हुने काम डबल हुन्छ भनेपछि टाइम के हुन्छ, आधा हुन्छ। त्यही भएर दुईले के त अब 144लाई काट्दा 72 पटक काट्यो, यति गर्दा एन्सर तपाईँको 72 का मुनि 5 हुन्छ। ल हेर्नुहोस्, एकदम राम्रो प्रश्न है, गाह्रो होइन, तर अलिकति नयाँ ढङ्गले प्रश्न सोद्धाखेरि साथीहरू यतिको प्रश्न तपाईँलाई सोध्न सक्छ। खरदार, नासु, अफिसर जुनसुकै लेभलमा तपाईँलाई सोध्न सक्ने, सोध्न मिल्ने प्रश्न यो हो। ठिक छ साथीहरू, सबैजना क्लियर हुनुभयो कि भएन? ल फटाफट भन्नुहोस्, सबैजना क्लियर हुनुभयो? ल रामचन्द्र यादवको 5 आउट अफ 5 मिल्यो, धेरै राम्रो, धेरै राम्रो है। ल रामचन्द्रजी 5मा 5 मिलेको छ, धेरै राम्रो। अरू साथीहरूले भन्नुहोस्। सर मलाई क्लास लिन मन छ तर टाइम मिलिरहेको छैन, के गर्ने, एनी सल्युसन प्लिज भन्नुभएको छ वीरेन्द्र साईजीले। ल हाम्रो 6 महिने क्लास लिन चाहनुहुन्छ, यदि लाइभको टाइम मिलेन भने रेकर्डेड भिडियो पनि हेर्न पाइन्छ। रेकर्डेड भिडियो हेरेर पनि आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ यदि तपाईँले के त, यदि तपाईँले लाइभ लिन सक्नु भएन भने है। ल अहिले बुझ्नु भएको छ है, एकदम राम्रो प्रश्न थियो है साथीहरू। 5मा 4 मिलेको छ सञ्जीव रजाकको, धेरै धेरै राम्रो सञ्जीवजी। ऋतु तिवारी मेरो पनि मिलेछ अहिलेसम्म भन्नुभएको छ, धेरै राम्रो। ल भावेशको कति मिलिरहेछ भावेश? ल है, अब तपाईँहरूलाई यो एकदम बेस्ट प्याटर्न, एकदम तपाईँहरूलाई क्लासमै त्यत्रो गरेको 48वटा, त्योभन्दा बाहेक हेर्नुहोस् त अरू 20वटा राखेको छु जसमा केही प्याटर्न हामीले क्लासमा करिब करिब गरेका जस्तै जस्तै हुबहु नभए पनि जस्तै यस्तै थिए भने केही प्याटर्न अलिकति नयाँ। यो ठ्याक्कै क्लासमा त गरेको थिएन, तर गर्न तपाईँलाई यतिको क्वेसन गर्न सक्ने गरी त तयार गराएकै हो, किनभने 48वटा क्वेसन गरेको हामीले है। ठिक छ। ल यो लाइभ नभ्याउनेले रेकर्डेड हेरेर कभर गर्न सकिहाल्नुहुन्छ, गाह्रो कुरा छैन है। ल यो प्रश्न साथीहरूले बुझ्नु भएको छ। ल त्यसो भए अर्को हेर्नुहोस्, एकदम इन्ट्रेस्टिङ क्वेसन अब यहाँ पनि छ। हेर्नुहोस् त, सी बीको तुलनामा 5 गुणा कार्यकुशल छ। अब इफिसियन्सीमा आधारित प्रश्नहरू है, इफिसियन्सीमा आधारित प्रश्नहरू। ल 90 आएको छ मेरो भन्नुभएको छ नम्रता साईजीले। ओके ल हेर्नुहोस् त, सी बीको तुलनामा 5 गुणा कार्यकुशल छ भनेको सीको इफिसियन्सी भन्दा बीको इफिसियन्सी 5 गुणा छ। एलाई कुनै कार्य पुरा गर्न 60 दिन, हेर्नुहोस् त टाइम कसको दिएको छ, एलाई कुनै कार्य पुरा गर्न 60 दिन लाग्छ। एबी र सीले सँगै कार्य गरे पनि सो काम 12 दिनमा पुरा हुन्छ। भनेपछि सबैले ध्यान दिएर हेर्नुहोस् त साथीहरू, टाइम दिएको छ एउटा ए को, अर्को दिएको छ एबी र हेर्नुहोस् त ए प्लस बी प्लस सी को। हेर्नुहोस् है, एउटा के दिएको छ टाइम ए को दिएको छ, अर्को टाइम दिएको छ ए प्लस बी प्लस सी को दिएको छ। ल टाइमको कुरा गरौँ साथीहरू, टाइमको कुरा गरौँ। एलाई लाग्छ 60 दिन, एबी र सी सँगै मिल्दा कति दिन लाग्छ 12 दिन। ल अब टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो। इफिसियन्सी निकाल्नका लागि हामीलाई के चाहियो, वर्क डन चाहियो। 60 र 12 को एलसिएम कति हुन्छ, फटाफट कमेन्टमा लेख्नुहोस् त। 60 र 12 को एलसिएम कति हुन्छ? 60ले पनि 12ले पनि पर्फेक्टली भाग लाग्ने सबैभन्दा सानो सङ्ख्या कति हुन्छ साथीहरू, 60 हुन्छ। यो 60 भनेको तपाईँहरूको के हो त, वर्क डन हो। वर्क डन भनेको के हो, इफिसियन्सी र टाइमको प्रोडक्ट हो। 60लाई 60ले भाग गर्दा 1 आयो, 60लाई 12ले भाग गर्दा 5 आयो। अब यसले के भन्दैछ हेर्नुहोस् त, ए को एफिसियन्सी त थाहा छ तपाईँलाई यहाँबाट, ए को एफिसियन्सी कति हो, ए को। हेर्नुहोस् त ए को एफिसियन्सी ए को, यहाँ ए को हो भने यहाँ पनि ए को काम ए को, भनेपछि बी र सी मिल्दा कति काम गर्ने रहेछन् त एक युनिट टाइममा भन्नुहोस् त, बी र सीको एक दिनको काम कति हुने रहेछ, एले एक दिनमा 1 युनिट गर्छ भने यहाँ पनि 1 युनिट गर्छ, भनेपछि बी र सी सँगै मिल्यो भने एक दिनमा 5 माइनस 1 भनेको 4 युनिट काम हुने रहेछ। अब हेर्नुहोस् यसले के भन्दैछ, सीको तुलनामा बी के छ त, सीको तुलनामा बी 5 गुणा कार्यकुशल छ भन्नुको मतलब सीको एफिसियन्सी तपाईँले एक्स मान्नुभयो भने बीको एफिसियन्सी के हुन्छ, 5x हुन्छ कि हुँदैन भन्नुहोस् त। सीको एफिसियन्सी तपाईँले एक्स मान्नुभयो भने बी त योभन्दा 5 गुणा बढी एफिसियन्ट 5x भयो। भनेपछि बी र सीको जम्मा एफिसियन्सी कति भयो भन्नुहोस् त। अब यहाँबाट बी र सीको जम्मा एफिसियन्सी एक्स प्लस 5x भनेको 6x भयो। अब हेर्नुहोस् त बी र सीको जम्मा एफिसियन्सी 6x भयो। यो 6x भनेको त वास्तवमा हेर्नुहोस् त बी र सीको वास्तविक एफिसियन्सी त कति छ, 4 छ। भनेपछि 6x को भ्यालु भयो 4। भनेपछि एक्सको भ्यालु कति भयो भन्दा अब तपाईँको 4 का मुनि 6 भयो। यो भनेको के भयो त, 2ले 2 पटक काट्यो, 2ले 3 पटक काट्यो, 2 का मुनि 3। भनेपछि एक्सको मान कति आयो, 3 आयो। एक्स कसको एफिसियन्सी हो त, एक्स के हो भन्दा सीको एफिसियन्सी हो।
है, सीको एफिसियन्सी हो। ओके, त्यसो भने अब तपाईँलाई यसले के सोधेको छ भन्दा हेर्नुहोस् त, सीको तुलनामा बी, ओके, सीको तुलनामा बी के छ त भन्दाखेरि 5 गुणा कार्यकुशल छ है, 5 गुणा कार्यकुशल छ भनेर तपाईँलाई भन्दैछ। ल त्यसो भने अब तपाईँले के गर्नु पर्यो त यसमा बी एक्लैले यो काम कति दिनमा पुरा गर्छ भनेर निकाल्नु पर्यो है, बी एक्लैले कति दिनमा पुरा गर्छ भनेर निकाल्नु पर्यो। ल त्यसमा अब एन्सर कति हुने भयो भन्नुहोस् त साथीहरू, सीको तुलनामा के त बी 5 गुणा कार्यकुशल छ, सीको एफिसियन्सी एक्स भए बीको एफिसियन्सी कति भयो त 5x भयो है, बीको एफिसियन्सी कति भयो त 5x। दिन एन्सर आउँछ 18 दिन आयो। ल कति आयो ल सबैले कमेन्ट गर्नु साथीहरू, 18 आयो। ल त्यसो भने अब हेर्नु है त, अब त्यसो भने तपाईँको हेर्नुहोस् त कसले गर्नु छ, बीले गर्नु छ। बीको एफिसियन्सी कति भयो त भन्दा हेर्नुहोस् त, बीको एफिसियन्सी 5 इन्टु 2 का मुनि कति भयो 3 भयो, यो भनेको 10 का मुनि के भयो त 3 भयो है, 10 का मुनि के भयो त 3 भयो हो। ल त्यसो भने अब बीको 10 का मुनि 3, बीले कति दिनमा सक्छ, टाइम चाहियो, टाइम बीको चाहियो भने वर्क भनेको 60लाई बीको एफिसियन्सी कति त 10 का मुनि 3ले तपाईँले डिभाइड गर्नु पर्यो है। 60लाई के गर्नु पर्यो त भन्दाखेरि साथीहरू 60लाई तपाईँले के गर्नु पर्यो 10 का मुनि 3ले भाग गर्नु पर्यो। यो भनेको 60 इन्टु के भयो त 3 का मुनि 10 भयो, 0 0 काटिँदा 6 3 कति आयो त 18 आयो। भनेपछि बी एक्लैले यो काम कति दिनमा पुरा गर्छ भन्दाखेरि एन्सर के भयो त 18 भयो है, एन्सर के आयो त 18 आयो। ओके पख्नुहोस् है, सी बीको तुलनामा, ओके ल यस्तो छ है, हेर्नुहोस् त अब यहाँनिर यसले सी बीको तुलनामा चाहिँ के छ, ओके ल यहाँनिर यस्तो भयो हेर्नुहोस् त। अब यो चाहिँ के हो भन्दा बी चाहिँ सीको तुलनामा 5 गुणा कार्यकुशल भन्ने तरिकाले एन्सर आयो है। ल हेर्नुहोस् त यसले चाहिँ के भन्दैछ, सी चाहिँ बीको तुलनामा 5 गुणा कार्यकुशल भन्दैछ भने चाहिँ यस्तो गर्नु पर्यो यहाँ हेर्नु है, सी चाहिँ बीको तुलनामा, सी चाहिँ बी भन्दा 5 गुणा एफिसियन्ट भनेको हामीले चाहिँ के गर्यौँ भन्दा बी चाहिँ हेर्नुहोस् त सी भन्दा 5 गुणा एफिसियन्ट भन्ने हिसाबले गरियो। हेर्नुहोस् त यसले के भनेको भन्दै गर्दा हेर्नुहोस् त यो क्वेसनले खासमा सी चाहिँ बीको तुलनामा के हो 5 गुणा कार्यकुशल भन्नुको मतलब बीको एफिसियन्सी एक्स भए सीको एफिसियन्सी कति भयो त 5x भयो, यो जोड्दा कति भयो त 6x भयो। 6x भनेको हेर्नुहोस् त बी र सीको जम्मा एफिसियन्सी 6x, 6x भनेको 4, एक्सको भ्यालु 2/3 भनेपछि अब बीको एफिसियन्सी त कति भयो हेर्नुहोस् त एक्स नै हो, एक्स भनेको 2 अपन कति हो 3 हो। भनेपछि टाइम कसको चाहियो साथीहरू, बीको चाहियो। टाइम बीको चाहियो भने जम्मा कार्य 60, यसलाई के गर्नु पर्यो बीको एफिसियन्सी 2 का मुनि 3ले भाग गर्नु पर्यो। यति गर्दा यो 60 इन्टु 3 का मुनि 2 हुन्छ, 2ले 30 पटक काट्यो, 30 त्यहाँ कति हुन्छ त 90 चाहिँ हुन्छ है। यसको सही उत्तर के हुन्छ भन्दा 90 हुन्छ है। किनभने इफिसियन्सीमा हेर्नुहोस् त 1/2ले गुणन किन भन्नुभएको छ, कहाँनिर 1/2ले गुणन भन्नुभएको भन्नुहोस् त, 1/2को गुणन भनेको कहाँनिर 5 नम्बरको क्वेसनमा 1/2ले किन गुणन गर्यो भन्दा हेर्नुहोस् त, यदि हेर्नुहोस् त यदि हरेक दिन 1 घन्टाको दरले काम गरेको भए 10 दिनमा सकिन्थ्यो भने हरेक 2 घन्टाको दरले काम गर्यो भने त 10को आधा दिनमा सकियो नि त, त्यही भएर आधाले गुणन गरेको क्या यहाँनिर है भयो। ल 90 नै हो। अब यहाँनिर गर्दै गर्दा मैले लिने बेलामा चाहिँ यो क्वेसन सी चाहिँ बीको तुलनामा 5 गुणा एफिसियन्ट छ नि त, भनेपछि बीको एफिसियन्सी एक्स भए सीको चाहिँ 5x भनेर गर्नु पर्यो। अब यहाँ सीको टाइम सोधेको भए चाहिँ एन्सर के हुने रहेछ त 18 हुने रहेछ है। ठिक छ साथीहरू, ल भन्नुहोस् त क्लियर भयो कि भएन, ल फटाफट भन्नुहोस्। बुझ्नुभयो? ल सञ्जीव रजाकले बुझ्नु भएको छ, अरू साथीहरूले भन्नुहोस्, अरूले बुझ्नु भएको छ? गाह्रो कुरा केही छ त भन्नुहोस् त? छैन है, गाह्रो कुरो छँदै छैन। बुझेर पढेपछि गाह्रो हुने कुरा पनि होइन। तपाईँहरू एकदम मेहनत गर्नुहोस्, तपाईँहरू एकदम ट्राई गर्नुहोस्, एकदम राम्रो गर्न तपाईँहरू प्रयास गर्नुहोस्। हाम्रो साथ र सपोर्ट त सधैँभरि छ, भइ नै रहनेछ है। ठिक छ साथीहरू, यो भयो है। यो एकदम ट्रिकी क्वेसन थियो, एकदमै ट्रिकी क्वेसन थियो। हेर्नुहोस् अफिसर लेभलसम्म हुने गरी नै पढाइ हुन्छ है, तपाईँहरू चिन्ता नगर्नुहोस्। नासु खरिदार अफिसर, तपाईँको अनुसन्धान सहायक सूचक, त्यसै गरी असही इन्सपेक्टर, क्याडेट लगायत जसको सिलेबसमा तपाईँको जीके आइक्यू छ सबैलाई मिल्ने गरी प्राविधिक अप्राविधिक तर्फका सबै पदहरू जसको सिलेबसमा जीके आइक्यू छ सबैलाई मिल्ने गरी भएको है साथीहरू यो कक्षा चाहिँ है। ल यो भयो। नेक्स्ट प्रश्नमा जाउँ साथीहरू। ल हेर्नुहोस् यो क्वेसनले के भन्दैछ। अब यस्तो क्वेसन त क्लासमा पक्कै तपाईँलाई मैले गराएको हो। ल 6 अपन 6 मिल्यो जगदीश ऐरी, भेरी गुड है। 18 एन्सर। अब 18 भनेको हेर्नुहोस् त, अब यहाँनिर के गर्दा चाहिँ 18 एन्सर आउँछ भन्दा सीले कति दिनमा पुरा गर्छ भनेको चाहिँ एन्सर के आउँथ्यो? 18 आउँथ्यो। तर सी बीको तुलनामा 5 गुणा कार्यकुशल छ भने बीको एफिसियन्सी एक्स भए सीको चाहिँ 5x भयो क्या। अघि हामीले पढ्ने बेलामा सुल्टो पढ्यो, राख्ने बेलामा चाहिँ के त यसको चाहिँ के त सी अगाडि राखेर पछाडि बी राखेर एक्स र 5x गरिएको रहेछ है। ल त्यसो भने अब हेर्नुहोस् यो टाइपको क्वेसन त पक्कै क्लासमा मैले गराएकै छु जस्तो लाग्छ। हेर्नुहोस् त एबी र सीको कार्य क्षमताको अनुपात 2:5:3 रहेको छ। सँगै कार्य गर्दा उनीहरूले सो कार्य 12 दिनमा पुरा गर्न सक्छन्। एक्लैले त्यस कार्यको 30% कति दिनमा पुरा गर्न सक्छ भनेको छ। साथीहरू तपाईँहरूलाई मैले के भनेको छु, वर्क डन भनेको जहिले पनि के हुन्छ, इफिसियन्सी र टाइमको के हुन्छ, प्रोडक्ट हुन्छ है। वर्क डन भनेको के हुन्छ, इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब टाइम कसको थाहा छ, उनीहरूसँगै एबी र सीको के त कम्बाइन्ड टाइम थाहा छ भने कम्बाइन्ड इफिसियन्सी कति भयो, 2 + 5 7, 7 + 3 कति भयो, 10 भयो। भनेपछि एबी र सीले एक दिनमा 10 युनिट काम गर्छन्, उनीहरूले यो काम 12 दिनमा सक्छन् भने 10 × 12 यति चाहिँ के भयो त वर्क डन भयो। यति चाहिँ के भयो त वर्क डन भयो है। यो चाहिँ के भयो त वर्क डन भयो, 120 वर्क डन भयो। अब एक्लैले 10 × 12 भने कति भयो साथीहरू, 120। यसको 30% भनेको 30 का मुनि 100, 30 का मुनि 100 भनेको 3 का मुनि 10, यसको कति त 3 का मुनि 10। कसले गर्नु छ, एक्लैले गर्नु छ भने वर्कलाई एको एफिसियन्सी 2ले के गरिदिनुहोस्, भाग गरिदिनुहोस्। ल 0 र 0 तपाईँको काटियो। अब तपाईँको के भयो त भन्दाखेरि यहाँनिर काट्नुबाट 2 एकान 10, 2 2 एकान 2, 2 छका 12, 6 त्यहाँ के भयो त एक्लैले यो काम कति दिनमा पुरा गर्छ, यो कामको 30% भन्दाखेरि एन्सर 18 दिन भयो है। तपाईँहरूको सही उत्तर के भयो भन्दा 18 डेज भयो। ल गराएकै हो कि यो फर्मेट त ठ्याक्कै गराएको हो कि क्लासमा भन्नुहोस् त, त्यो रिभाइज पनि होस् भन्ने तरिकाले है, यो रिभाइज पनि होस् भन्ने तरिकाले है। ल यहाँ लाइभमा एकजना साथीले लेख्नु भएको छ, तपाईँको कक्षा नआई त चित्तै बुझ्दैन, खरिदारको दोस्रो र तेस्रो तयारी गर्दैछु तर पनि हजुरको कक्षामा आएको छु भनेर छ कुबेर ढुङ्गानाजी। धेरै खुसी लाग्यो कुबेरजी यो कमेन्ट देखेर है, धेरै खुसी लाग्यो। ल साथीहरू यो बुझिराख्नु भएको छ है। ल साथ मिल्यो युक्रेन कुमारको, ल यो मिलाएको छ है। ल गराएको थियो यो क्लासमा गराएकै प्याटर्न हो र तरिका नजान्दा यसैको एक पेज पनि हुन्छ। अब मैले सबै कन्सेप्ट क्लासमा सिकाएकै हो कि भन्नुहोस् त, यसरी एन्सर निकाल्न फ्याट्ट सक्ने गरी तपाईँहरूलाई मैले तयार गरेको हो। अब हेर्नुहोस् त यो अझै सर्टकट गर्न सकिन्छ। कसरी सर्टकट गर्न सकिन्छ भन्दा एबी र सीको जम्मा टाइम थाहा छ, एबी र सीको जम्मा एफिसियन्सी भनेको 2 + 5 7 3 10, 10 × 12 भनेको वर्क डन। यसको पनि कति पर्सेन्ट, 30% भनेको 3 का मुनि 10 गर्नु छ, कसले एले गर्नु छ, टाइम चाहियो भने एको एफिसियन्सी 2ले भाग गर्ने, सिधै भन्दा भइगयो त। 10 र 10 को खेल खतम, 2 एकान 2, 2 छका 12, 6 3 18। हेर्नुहोस् यति सजिलै एन्सर आउँछ। अब घोक्ने कुरा होइन, बुझेर गर्ने कुरा हो। जति बुझेर पढिन्छ त्यति नै स्टेप छुट्याउन सकिन्छ है। त्यो भएको कारणले गर्दा साथीहरू यो चाहिँ ध्यान दिने है। ल बुझ्नु भएको छ है, क्लियर छ। 10% भएको भए इन्टु 10 का मुनि 100 गर्नु पर्थ्यो भावेश, जति पर्सेन्ट 40% दियो भने गिभन वर्कको 40 का मुनि 100 गर्नु पर्थ्यो है। बुझ्नु पनि हेर्नुहोस्, त्यही भएर जति बुझेर पढिन्छ त्यति सर्टकट आउँछ, जति बुझ्दै के त प्र्याक्टिस गरिन्छ त्यति नै सर्ट सर्ट वेमा एन्सर निकाल्न सक्ने तपाईँहरू आफै बन्नुहुन्छ क्या। त्यो भएको कारणले गर्दा प्र्याक्टिस गर्नु पर्यो। हाम्रो नेपालमा के छ, डिटेलमा पढाउने चलनै छैन। नेपालीहरू सबैभन्दा गाह्रो आइक्यू मान्छन्, अनि आइक्यू नै पुरै 10 दिनमा सिद्धियो अरे, कोर्सै भ्याइयो अरे, त्यस्तो तरिकाले पढेपछि अब कहाँबाट तपाईँको इम्प्रुभमेन्ट हुनु त? यही कुरा बजारमा जुन खड्किरहेको छ, यो राम्रोसँग नपढाइदिएर विद्यार्थीहरूको कन्फिडेन्स बढ्न नसकेको, विद्यार्थीले राम्रो गर्न नसकेको भन्ने कुरालाई मध्यनजर गर्दै नै हामीले यो बृहत 6 महिने जीके आइक्यू क्लास तपाईँलाई सञ्चालन गरेको। हेर्नुहोस् त, यो 20वटा क्वेसन त तपाईँलाई मैले प्र्याक्टिसको रूपमा कोर्स सकेपछि राखिदिएँ। कतिपय ठाउँमा त 20वटा क्वेसनसम्म पनि प्र्याक्टिस हुँदैन टाइम एन्ड वर्कमा, अब के सिक्नुहुन्छ त त्यहाँ? त्यही भएर एकदम डिटेलमा तपाईँलाई यो पढाउने हाम्रो प्रयास हो है। ल यो क्वेसन हेर्नुहोस् त, अब फर्मेट, यो फर्मेट पनि तपाईँलाई क्लासमा मैले गराइसकेको है, यो फर्मेट पनि गराइसकेको। ल एन्सर 36 निकाल्नु भएको छ धेरै साथीले, नम्रता, कविता, त्यसै गरी तपाईँको विवेक, सुदीप, जगदीश, ल धेरै साथीहरूको एन्सर 36 आइसकेको छ। ल हेर्नुहोस्, अब यो टाइपको क्वेसन एप्रोच कसरी गर्ने, रेसियोको ट्रिकबाट गर्ने भनेर मैले भनेको छु। ए बी भन्दा 40% बढी क्षमतावान छ र सी बी भन्दा 20% कम क्षमतावान छ। ल हेर्नुहोस्, ए बी र सी को कुरा गरौँ है, ए बी र सी को कुरा गरौँ। ए चाहिँ बी भन्दा 40% बढी क्षमतावान छ भनेको मतलब बी को एफिसियन्सी 100 भयो भने ए को एफिसियन्सी यो भन्दा कति 40% बढी भनेको 100 कति भयो, 40 भयो। सी को कुरा गरौँ, सी बी भन्दा 20% कम क्षमतावान, बी को एफिसियन्सी 100 भयो भने योभन्दा 20 कम भनेको कति भयो, 80 भयो। ल तिनटैको रेसियो निकालिदिउँ न त, अब रेसियो निकाल्न मिल्छ, आरामले निस्किहाल्छ। ल हेर्नुहोस् त, 0 0 0 को खेल खतम, 2ले 7 पटक काट्यो, 2ले 5 पटक काट्यो, 2ले 4 पटक काट्यो, योभन्दा काट्ने अरू नम्बर छैन। भनेपछि इफिसियन्सी कति आयो त ए बी र सीको भन्दाखेरि साथीहरू 7, 5 र कति आयो? 4 आयो है। यो रेसियो ट्रिक मैले सिकाएको याद आयो कि आएन क्लासमा भन्नुहोस् त? रेसियो ट्रिक सिकाएको यदि हेर्नुहोस् त दुइटैको तुलना ए को पनि सीको पनि इफिसियन्सीको तुलना बीकोसँग नदिएर बीको भन्दा ए को यति बढी तर सीको भन्दा बीको यति कम भनेर भनेको भए चाहिँ के गर्ने, दुईटा रेसियो लिने अनि रेसियोमा जे कमन छ त्यो कमनलाई बराबर बनाएर गर्नुपर्छ भनेर मैले सिकाएको थिएँ। तर यहाँ दुइटैको ए को पनि सीको पनि बीको तुलनामा दिएको छ, त्यही भएर छुट्टा छुट्टै दुईटा रेसियो लेख्नु आवश्यक परेन, दुईटा छुट्टा छुट्टै रेसियो लेखेर कम्बाइन गरिराख्नु यहाँ जरुरी थिएन। अब सँगै मिलेर उनीहरूले सो कार्य 15 दिनमा गर्छन् भनेपछि हेर्नुहोस् त ए बी र सी सँगै मिल्यो भने एक दिनमा कति काम हुन्छ? 7 5 कति भयो? 12, 4 कति काम हुन्छ? 16 काम हुन्छ। अब 16 उनीहरूको जम्मा इफिसियन्सी, जम्मा उनीहरूले कति दिनमा गर्छन्? 15 दिनमा गर्छन्, यो जम्मा काम भयो। तर उनीहरूले यति काम गर्नु छैन, कसले? बीले यति काम गर्नु छैन, यसको 75%। 75% भनेको साथीहरू 75 का मुनि 100, 25 तिहाँ 75, 25 चौको 100, यसको कति काम मात्रै गर्नु छ? 3/4 काम मात्रै गर्नु छ। कसले गर्नु छ? बी एक्लैले। भनेपछि बीको एफिसियन्सीले के गर्नु पर्यो? 5ले तपाईँले के गरिदिनु पर्यो त? भाग गरिदिनु पर्यो। ल काटकुट पारिदिनुहोस्, 4 एकान 4, 4 चौको 16, 5 एकान 5, 5 तिहाँ 15 भयो, 4 तिहाँ 12 तिहाँ कति आयो त साथीहरू? 36 दिन आयो। तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि 36 डेज भयो है। तपाईँहरूको करेक्ट एन्सर 36 डेज भयो। ल नम्रता साई एकदम मजाले बुझ्यो भन्नुभएको छ, अरू साथीहरूले भन्नुहोस् त। ल यो क्लासमा गराएकै प्याटर्न हो, क्लासमा अझै योभन्दा डिफिकल्ट प्याटर्न थियो जहाँ चाहिँ बीसँगै कम्पेयर गरेर ए र सीको इफिसियन्सी थिएन, जुन चाहिँ हेर्नुहोस् त ए बीको भन्दा ए को के त 40% बढी भयो भने सीको भन्दा बीको 20% कम यसरी दियो भने त्यति बेला चाहिँ दुईटा फरक फरक रेसियो निकालेर त्यो दुईटा रेसियोमा जुन व्यक्ति कम हुन्छ त्यसको भ्यालु बराबर हुने गरी दुईटालाई मर्ज गरेर चाहिँ गर्नु पर्थ्यो है। ठिक छ, भयो है। हो, एक्जाममा यसै गरी गर्न सक्नुपर्छ, यसै गरी गर्न सक्नुपर्छ। आज सब क्वेसन सकिन्न, आज सकिँदैन। 20वटा क्वेसन सल्युसन गर्न अब यो एकदमै तपाईँहरूलाई बुझ्न पनि गाह्रो हुन्छ। जस्तो रेगुलर क्लासको साथीहरूले त बुझिहाल्नुहुन्छ किनभने यो सबै प्याटर्न मोटामोटी क्लासमा आइसकेको छ। तर अब अहिले भिडियो हामीले लाइभ पनि गरिदिएका छौँ, बाहिरी साथीहरूलाई बुझ्न गाह्रो हुन्छ त्यो भएको हिसाबले। र अर्को कुरा के हो भने एकदमै धेरै क्वेसन हरेक दिन गर्नु पनि जरुरी छैन, जति गर्ने त्यसलाई मजाले बुझेर गर्ने हो नि त। किनभने अहिले तत्काल कुनै एक्जाम दिनु छैन, यो त 6 महिने कोर्स हो, 6 महिना पछिका एक्जामहरूका लागि तयारी हो नि त। त्यही भएर नआत्तिकन नआत्तिकन मजाले के गर्ने, ल आज 10 गर्ने भोलि 10 गर्ने, यो तरिकाले जाने हो क्या। जति गर्यो त्यो चाहिँ बुझेर छ्याप्प छापेर जाने हो। यस्तो क्वेसन आउँदा त मैले यसरी घोकेर होइन, बुझेर चाहिँ छ्याप्प छाप लगाएर चाहिँ त्यसरी अगाडि बढ्ने हो है। ल ठिक छ, यो बुझ्नुभयो है, सबै साथीहरूले यो बुझ्नु भएको छ। ल त्यसो भए अर्को हेर्नुहोस्, कुनै निश्चित कार्य गर्न प्रकाशलाई विक्रमको भन्दा दोब्बर र अश्विनको भन्दा तेब्बर समय लाग्छ। उनीहरू एकसाथ मिलेर सो कार्य 6 दिनमा पुरा गर्न सक्छन्। विक्रम एक्लैले सो कार्य कति दिनमा पुरा गर्न सक्छ भनेर भनेको छ। ल त्यसो भने यसको एन्सर 18 दिन धेरैले निकाल्नु भएको छ। ल हेर्नुहोस्, अब यो अलिकति तपाईँको के थियो त भन्दाखेरि थोरै फरक ढाँचाको प्रश्न थियो। क्लासमा हामीले गराउँदा इफिसियन्सीको रेसियो दिएको क्वेसन गराएको थियौँ, यो चाहिँ इफिसियन्सीको होइन टाइमको रेसियो छ, अलिकति ट्रिकी छ है, हेर्नु होला साथीहरू। यहाँ हेर्नुहोस् त, वर्क डन भनेको के हो त साथीहरू? इफिसियन्सी र टाइमको प्रोडक्ट हो। वर्क डन भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट हो। यो कुरा त मैले तपाईँलाई भनेकै छु, बारम्बार भन्दै आएको छु। जस्तो अब एउटा उदाहरण पनि लिएको थिएँ मैले, जस्तो 100 युनिट काम गर्न तपाईँले 25 इफिसियन्सीले काम गर्नुभयो भने 4 युनिट टाइममा सकिन्छ। यही 100 युनिट काम चाहिँ यदि 50 इफिसियन्सीले गर्नुभयो भने के त 2 युनिट टाइममै सकिन्छ, हो कि होइन? 50 दुना 100 हुन्छ। त्यसो भने अब हेर्नुहोस् त, तपाईँहरूको 25बाट इफिसियन्सी 25बाट 50 भनेको दोब्बर हुँदै गर्दा टाइम 4बाट 2 भनेको आधा भनेपछि वर्क कन्स्ट्यान्ट भएको कारणले गर्दा इफिसियन्सी र टाइमको के हुन्छ? इन्भर्स रिलेसन हुन्छ। एउटा बढ्दा अर्को घट्छ, एउटा घट्दा अर्को बढ्छ। अथवा जति धेरै इफिसियन्सीले काम गर्नुहुन्छ त्यति नै कम समयमा कुनै पनि काम सकिन्छ। त्यसै गरी जति कम इफिसियन्सीले काम गर्नुहुन्छ त्यो काम सक्न लाग्ने समय त्यति नै बढी हुन्छ भन्ने तरिकाले बुझ्नुपर्छ। ठिक छ साथीहरू, भयो है, यो कुरा बुझ्नु भएको छ। इफिसियन्सी र टाइमको के हुन्छ? इन्भर्स रिलेसन। ल त्यसमा अब हेर्नु है त सबै साथीले, अब हेर्नुहोस् त, कुनै निश्चित कार्य गर्न प्रकाशलाई विक्रमको भन्दा दोब्बर र अश्विनको भन्दा तेब्बर। हेर्नुहोस् त, प्रकाशलाई विक्रमको भन्दा दोब्बर, विक्रमको भन्दा के त दोब्बर र अश्विनको भन्दा तेब्बर समय लाग्छ। भनेपछि प्रकाशको टाइम के गर्नु? 2 र 3 को एलसिएम मानिदिनु, सबैभन्दा बेस्ट। 2 र 3 को एलसिएम कति हुन्छ? 6 हुन्छ। हेर्नुहोस् त, 2 र 3 को एलसिएम कति हुन्छ? 6 हुन्छ। अब हेर्नुहोस् त, विक्रमको टाइम कति भयो भने त्यसको 2 गुणा 6 हुन्छ भन्दा विक्रमको टाइम 3 भयो भने 3 को 2 गुणा भनेको 6 हुन्छ। अश्विनलाई लाग्ने टाइमको 3 गुणा त प्रकाशको टाइम हो भनेपछि कतिको 3 गुणा 6 हो त भन्दा 2 को 3 गुणा 6 हो भनेपछि प्रकाशलाई 6 युनिट टाइम लाग्छ भने विक्रमलाई 3 युनिट टाइम लाग्छ भने अश्विनलाई के त 1 युनिट टाइम लाग्छ। अब टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो। अब इफिसियन्सी निकाल्ने कसरी भन्दा 6, 3 र 2 को के लिनुहोस्, एलसिएम लिनुहोस् साथीहरू। 6, 3 र 2 को एलसिएम कति हुन्छ भन्नुहोस् त? 6, 3 र 2 को एलसिएम कति हुन्छ? 6, 3 र 2 को एलसिएम कति हुन्छ? 6 नै हुन्छ। 6, 3 र 2 को एलसिएम कति हुन्छ त साथीहरू? 6 नै हुन्छ। 6, 3 र 2 को एलसिएम 6 नै हुन्छ। यो 6 भनेको तपाईहरुको वर्क डन भयो। वर्क डन भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट भयो। टाइम नै रेसियोमा दिएको छ, त्यही भएर वर्क डन के आयो त एज अ रेसियोको फर्ममा आयो। 6लाई 6ले भाग गर्दा 1 आयो, 6लाई 3ले भाग गर्दा 2 आयो, 6लाई 2ले भाग गर्दा 3 आयो। भनेपछि प्रकाश, विक्रम र के भयो त अश्विनको इफिसियन्सीको रेसियो आयो 1:2:3 आयो। ठिक छ। ल हेर्नुहोस्, अब उनीहरू एकसाथ मिल्यो भने एक दिनमा कति काम हुन्छ? प्रकाशले एक दिनमा 1 युनिट काम गर्दा के गर्छ? विक्रमले 2 युनिट गर्छ, अश्विनले 3 युनिट गर्छ। सँगै मिल्दा एक दिनमा कति काम भयो त? 1, 2, 3, 3 कति काम भयो? 6 युनिट काम भयो। उनीहरू सँगै मिल्दा यो काम 6 दिनमा पुरा गर्छन् भनेपछि वर्क डन कति भयो त? इफिसियन्सी, यिनीहरूको जम्मा इफिसियन्सी 6 र यिनीहरूको टाइमको प्रोडक्ट वर्क डन भयो। यो काम कसले? विक्रम एक्लैले गर्नु छ। विक्रम एक्लै भनेपछि विक्रमको इफिसियन्सीले वर्कलाई भाग गर्यो भने के आउँछ? टाइम अफ विक्रम आउँछ। 36 का पनि 2 भनेको एन्सर के हुन्छ साथीहरू? 18 दिन हुन्छ। So 18 days, 18 days is the correct answer to this question. ल भन्नुहोस्, क्लियर भयो कि भएन साथीहरू? ल फटाफट भनिदिनुहोस् साथीहरू, क्लियर छ कि छैन? फटाफट भनिदिनुहोस्। क्लियर हुनुहुन्छ सबै साथीहरूले? भन्नुहोस् त, क्लियर छ कि छैन? क्लियर छ है? ल क्लियर छ, एकदम राम्रो प्रश्न थियो। त्यही टाइमको एलसिएमलाई त टोटल वर्क लिएको त हामीले उपेन्द्र भट्टजी, त्यही 6, 3 र 2 को एलसिएम नै त हो नि 6 है, मिल्छ। यही टाइमको एलसिएम नै हो त टोटल वर्क भनेको त है। टाइमको एलसिएम नै के हो त टोटल वर्क। गिभन टाइमहरूको एलसिएम नै के लिने हो? टोटल वर्क लिने हो। पीको टाइम आफैले मान्ने हो, हेर्नुहोस् मानेको होइन के, मानेको होइन, यो निकालेको। हेर्नुहोस् कसरी निकालेको, यहाँ ध्यान दिएर सुन्नुहोस् त, अलिक क्लियर भएन? ल जसलाई क्लियर भएन एकचोटि ध्यान दिएर सुन्नु है, म फेरि फेरिदेखि भन्छु। हेर्नुहोस्, प्रकाश, विक्रम र अश्विन तिनजना छन् है। कुनै निश्चित कार्य गर्न प्रकाशलाई विक्रमको भन्दा कति टाइम लाग्छ? दोब्बर टाइम लाग्छ। अनि के हुन्छ त? प्रकाशलाई अश्विनको भन्दा कति टाइम लाग्छ? तेब्बर टाइम। भनेपछि प्रकाशको टाइम अब कति लिने त भन्दा यो 2 र 3 को एलसिएम लिने क्या, सजिलो हुन्छ। 2 र 3 को एलसिएम लिनुहोस्, यो तपाईँलाई सजिलो हुन्छ। 2 र 3 को एलसिएम भने कति भयो? 6 भयो। 2 र 3 को एलसिएम कति भयो त? 6 भयो है। ल अरू ठाउँतिर रेगुलर क्लास लिएको भन्दा धेरै हाम्रो सरको फिडब्याकमा पढाइ हुन्छ भन्नुभएको छ। ल धेरै साथीले यो फिल पनि गर्नुभएको छ है। अन्यत्र रेगुलर क्लासमा शुद्ध 20वटा क्वेसन पढाइ हुन्न होला, तर पढाइ सेवामा त 48वटा क्वेसन त टाइम एन्ड वर्कको क्लासमा गराएको, अरू 20वटा त यो तपाईँले 48वटा गरिसकेपछि कतिको टाइम एन्ड वर्क बुझ्नुभयो त्यो चेक गर्नको लागि गराएको है। ल अब हामीले यहाँ प्रकाशको इफिसियन्सी कति मान्यौँ? 6 मान्यौँ। के आधारमा भन्दा यो 2 र 3 को एलसिएम। किन प्रकाशको टाइम के छ त भन्दाखेरि विक्रमको भन्दा 2 गुणा र अश्विनको भन्दा 3 गुणा छ, त्यही भएर 2 र 3 हेर्नुहोस् त को एलसिएमलाई प्रकाशको टाइम मानिदियौँ क्या, बुझ्नुभयो नि? 2 र 3 को एलसिएमलाई टाइम मानिदियौँ। 6 3 र 2 इक्वल्स टु 6 हुन्न र 6 3 र 2 को एलसिएम 6 नै त लेखेको छु त मैले, अब 6 नै लेखेको छैन र 6 3 र 2 को एलसिएम मैले अरू लेखेर अब 6 3 र 2 को टेबलमा पर्ने जुन कुनै सङ्ख्यालाई वर्क डन माने पनि केही फरक पर्दैन क्या है, जुन कुनै सङ्ख्या 12 लिए पनि केही पनि बिग्रिँदैन है। ल त्यसो भने अब हेर्नुहोस् त, अब विक्रमको समयको 3 गुणा प्रकाशको समय हो, कतिको 3 गुणा, सरी कति विक्रमको समयको 2 गुणा प्रकाशको समय हो, कतिको 2 गुणा 6 हुन्छ, 3 को 2 गुणा भनेपछि विक्रमलाई लाग्ने टाइम कति भयो? 3 युनिट भयो। अब अश्विनको समयको 3 गुणा प्रकाशको समय हो भनेपछि कतिको 3 गुणा यो 6 हो त भन्दा 2 को 3 गुणा 6 हो, त्यही भएर यसरी लेख्न पाइयो। अब टाइम थाहा भयो 6 3 र 2 युनिट भनेपछि 6 3 र 2 को एलसिएम कति हुन्छ साथीहरू? 6 नै हुन्छ। यो 6 भनेको तपाईँहरूको वर्क डन भयो, वर्क डन भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट भयो। इफिसियन्सी निकाल्न अब के गर्नुहोस्, यो 6लाई 6ले भाग गर्नुहोस् 1 आयो, 6लाई 3ले भाग गर्नु 2 आयो, 6लाई 2ले भाग गर्नु 3 आयो, भनेपछि एबी र सीको इफिसियन्सी आयो कति त भन्दा 1:2:3 आयो। ठिक छ, भयो कि भएन भन्नुहोस् त साथीहरू? अब यो भयो।
टाइम र इफिसियन्सीमा कुन गिभन हो भनेर कन्फ्युजन हुँदा मिस्टेक भयो भन्नुभएको छ। यो क्वेसनले स्पष्टै भनेको छ, कुनै निश्चित कार्य गर्न प्रकाशलाई विक्रमको भन्दा दोब्बर र अश्विनको भन्दा तेब्बर समय लाग्छ भनेको छ, बुझ्नुभयो नि। अब टाइमको त के हुन्छ, इफिसियन्सी त उल्टो हुन्छ। यसलाई यसो गरेको भए पनि हुन्थ्यो क्या, यसलाई यसो गर्दा नि हुन्थ्यो। हेर्नुहोस् म यसरी सिकाइदिन्छु। जस्तो यति लेख्नुभयो, अब टाइम थाहा पाउनुभयो भने इफिसियन्सी त के हुन्छ हेर्नुहोस् त, इन्भर्स हुन्छ टाइमको। भनेपछि इफिसियन्सी निकाल्नु पर्दा यसको 1 का मुनि 6, यसको 1 का मुनि 3 हुन्छ, अनि यसको के हुन्छ त 1 का मुनि 2 हुन्छ। अब डेनोमिनेटरमा 2 3 र 6 को एलसिएम 6 हुन्छ, 6 ले मल्टिप्लाई गर्ने, यसलाई पनि 6 ले गुणा, यसलाई पनि 6 ले गुणा, यसलाई पनि 6 ले गुणा गर्दा 6 एकान 6, 3 दुना 6, 2 3 6, यही आउने हो क्या आउनलाई, बुझ्नुभयो नि। कन्सेप्ट बुझिसकेपछि त कुरो त जसरी पनि बटार्न सकिन्छ, कुरो जसरी पनि घुमाउन सकिन्छ। अनि टोटल वर्क 6 मान्ने हो भने बिएलओले लगाउने टाइम यहाँ हेर्नु है, यहाँ ध्यान दिएर सुन्नु तपाईँले, हेर्नुहोस् त यहाँ सुन्नु है, यो जुन 6 छ नि साथीहरू, यो जुन 6 थियो नि तपाईँको, यो 6 भनेको चाहिँ ध्यान दिएर सुन्नुहोस् त, यो 6 भनेको चाहिँ रेसियो, टाइमको रेसियोबाट निकालेको वर्क डन हो नि त। त्यही भएर वास्तविक वर्क डन भनेको कति भन्दै गर्दा ध्यान दिएर सुन्नु है, वास्तविक वर्क डन भनेको कति ध्यान दिएर सुन्नु, वास्तविक वर्क डन भनेको कति भन्दा हेर्नुहोस् त, तपाईँलाई के दिएको छ भन्दाखेरि ए बी र सीले सँगै गऱ्यो भने 6 दिनमा गर्छन् भनेको छ। ए बी र सीले सँगै काम गर्दा एक दिनमा 1 2 3 3 6 युनिट हुन्छ, 6 इन्टु के भयो त, उनीहरूले 6 दिनमा काम सक्छ नि त, त्यही भएर वास्तविक वर्क डन भनेको 6 इन्टु 6 भयो क्या। अनि यसलाई अब के गर्नु पर्यो, बी एक्लैले कति दिनमा भनेपछि बीको एफिसियन्सी 2ले भाग गर्नु पर्यो, यति गर्दा 36 का मुनि 2 गरेर के भएको हो त 18 दिन भएको। ए यसरी चाहिँ तपाईँहरूको एन्सर के आएको हो, 18 दिन। अब यो हेर्नुहोस्, जुन 6 3 र 2 को एलसिएम 6लाई हामीले वर्क मानेको थियौँ नि सिमिङली, यो भनेको त के हो भन्दा एक्चुअल टाइम होइन नि त, यो त टाइमकै पनि रेसियो हो। त्यो भएको कारणले गर्दा हेर्नुहोस् त एक्चुअल तपाईँको के भयो त, एक्चुअल तपाईँको वर्क भनेको चाहिँ यो तिनजनाले मिल्दा एक दिनमा 6 युनिट काम हुन्छ, पुरै काम यिनीहरूले 6 दिनमा सक्छन्। एबी र सीको कम्बाइन्ड इफिसियन्सी पनि थाहा भयो, कम्बाइन्ड टाइम पनि थाहा भयो, त्यही भएर एबी र सीको कम्बाइन्ड इफिसियन्सी र टाइमलाई मल्टिप्लाई गर्दाखेरि के भयो त 6 इन्टु 6, यो चाहिँ तपाईँको वास्तविक वर्क डन। अब टाइम चाहियो कसको, बीको, भनेपछि यो वर्कलाई के गर्ने त, बीको इफिसियन्सी 2ले भाग गरेको। ल अब क्लियर हुनुभयो उपेन्द्र भट्ट? ल उपेन्द्र भट्टले अब बुझ्नु भएको छ, भावेशले पनि बुझेको छ, अरू साथीहरूले भन्नुहोस्, अरूले पनि बुझ्नु भएको छ है, गाह्रो कुरो थिएन है। जामजाम अगाडि 10सम्म सकाउँ भन्नुभएको छ नम्रताजीले, ओके ल ठिक छ। ल अर्को प्रश्न, अर्को एकदमै मिठो एकदमै ट्रिकी। ल जगदीश हरि 9 अपन 9 मिल्यो भन्नुभएको छ, धेरै राम्रो ए धेरै राम्रो। ल एस अधिकारीले यसको एन्सर 10 भन्नुभएको छ। मलाई यो भन्नु न, पी इक्वल्स टु 8 किन भएन? पी इक्वल्स टु 8 कहाँबाट हुन्छ त? 2 र 3 को एलसिएम 8 हुन्छ त भावेश। ल बी र सी सँगै मिलेर कुनै कार्य गर्न जति समय लाग्छ एक्लैले सो कार्य त्यति नै समयमा सक्छ। भनेपछि बी र सीलाई जति समय लाग्छ एक्लैलाई त्यति नै समय लाग्छ भन्नुको मतलब बी र सीको जम्मा इफिसियन्सी र ए को इफिसियन्सी बराबर छ। यदि ए र बी सँगै मिलेर सो कार्य 8 दिनमा, हेर्नुहोस् त साथीहरू सबैले ध्यान दिनुहोस् त, ए र बी सँगै मिलेर यो काम कति दिनमा, ए र बी सँगै मिलेर यो काम कति दिनमा गर्छन्, 8 दिनमा गर्छन्। र सी एक्लैले चाहिँ यो काम कति दिनमा गर्छ त 40 दिनमा पुरा गर्छ। भने अब इफिसियन्सी निकाल्नको लागि 8 र 40 को एलसिएम लिनु पर्यो। 8 र 40 को एलसिएम कति हुन्छ भन्नुहोस् त साथीहरू, 8 र 40 को एलसिएम कति हुन्छ फटाफट भन्नुहोस्। 8 र 40 को एलसिएम त 40 हुन्छ, भनेपछि यो 40 भनेको तपाईँहरूको के भयो त वर्क डन भयो। वर्क डन भनेको के भयो, इफिसियन्सी र टाइमको के भयो त प्रोडक्ट भयो है। वर्क डन भनेको इफिसियन्सी र टाइमको प्रोडक्ट भयो। ल 40लाई 8ले भाग गर्दा 5 आयो, 40लाई 40ले भाग गर्दा के आयो त 1 आयो। यति कुरा बुझ्नु भएको छ, यति कुरा बुझ्नु भएको छ। ल अब हेर्नुहोस् क्वेसनले दिएको अर्को यो डाटालाई युज गरौँ। बी र सी सँगै मिलेर कुनै कार्य गर्न जति समय लाग्छ है त्यति नै समयमा एले त्यो काम गर्न सक्छ भनेको मतलब इफिसियन्सी, बी र सीको इफिसियन्सी एक्स मान्नुभयो भने ए को इफिसियन्सी पनि के भयो, एक्स नै भयो कि भएन। इफिसियन्सी बराबर छ र त कुनै पनि काम के त बराबर समयमा उनीहरूले गर्न सक्छ भनेपछि अब यहाँ ध्यान दिएर हेर्नु है, यहाँबाट बी र सीको इफिसियन्सी एक्स, ए को इफिसियन्सी एक्स गर्दा ए बी र सीको जम्मा इफिसियन्सी कति आयो, 2x आयो कि आएन। यहाँबाट ए बी र सीको जम्मा इफिसियन्सी आयो 2x। यहाँबाट हेर्नुहोस् त ए र बीको जम्मा इफिसियन्सीमा सीको इफिसियन्सी जोड्नु भयो भने के आउँछ, ए बी र सीको जम्मा इफिसियन्सी आउँछ। ए बी र सीको जम्मा इफिसियन्सी कति आयो, 6 आयो। यो 6 भनेको वास्तवमा कति हो, 2x हो। 2x भनेको कति भयो, 6 भयो। भन्नुको मतलब एक्सको भ्यालु कति आयो त तपाईँको 3 आयो। एक्सको भ्यालु कति आयो, 3 आयो। बी एक्लैले कति दिनमा सक्छ तपाईँलाई चाहियो, बी एक्लैले कति दिनमा चाहियो, बीको टाइम चाहियो भने बीको एफिसियन्सी निकाल्नु पर्यो। त्यसमा हेर्नुहोस् त सीको एफिसियन्सी कति भयो, हेर्नुहोस् त अब तपाईँहरूले यहाँबाट हेर्नुहोस् सीको इफिसियन्सी कति भयो त भन्दाखेरि हेर्नुहोस् त बी र सीको जम्मा इफिसियन्सी कति आयो, यहाँबाट हेर्नुहोस् त, बी र सीको जम्मा एफिसियन्सी कति आयो? 3। एक्सको मान त 3 हो। 3 मध्ये सीको एफिसियन्सी कति रहेछ? सीको एफिसियन्सी 1 रहेछ भने बीको एफिसियन्सी कति भयो त? बीको एफिसियन्सी कति भयो त? 2 भयो कि भएन? भयो। ठिक छ। यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। हेर्नुहोस् त, ए बी र सी, हेर्नुहोस् त तपाईँले के गर्नुभयो त यहाँ ए बी र सी, हेर्नुहोस् त ए बी र सी गर्दै गर्दा तपाईँको के भयो त भन्दाखेरि हेर्नुहोस् त, यो 2x बराबर 6 भनेपछि एक्सको भ्यालु 3 आयो, बी र सीको जम्मा एफिसियन्सी 3, 3 मध्ये सीको एफिसियन्सी 1 आयो भने बीको एफिसियन्सी कति आयो त? 2 आयो। त्यसो भने अब यो काम कसले गर्नु छ? बीले कति दिनमा पुरा गर्नु छ चाहियो, टाइम बी चाहियो भने वर्कलाई बीको एफिसियन्सीले भाग गर्ने, वर्क भनेको 40, यसलाई बीको एफिसियन्सी 2ले तपाईँले भाग गर्नुभयो भने कति आयो त? तपाईँहरूको एन्सर 20 दिन आयो कि आएन? ल भन्नुहोस्। ल हेर्नुहोस्, क्वेसन जसरी सुकै घुमाओस् क्या, क्वेसन जसरी सुकै घुमाओस्, जसले कन्सेप्ट बुझेर पढ्छ नि हेर्नुहोस् जस्तो क्वेसन पनि गर्न सकिन्छ। अब यतिको क्वेसन, यो क्वेसन मैले हुबहु क्लासमा गराइनँ होला, तर यस्तो क्वेसन सोद्धा पनि गर्न सक्ने गरी तपाईँलाई पढाएको रहेछु कि रहेछु, ल इमान्दार भएर कमेन्टमा लेख्नुहोस् त साथीहरू। हुबहु यो क्वेसन मैले क्लासमा नगराएकै भए पनि यतिको क्वेसन सोद्धा तपाईँलाई मिल्न सक्ने गरी मैले पढाएको छु। त्यो तरिकाले हाम्रो यो 6 महिने क्लास हुने हो क्या है। त सन्तोष चौधरीले मेरो नि मिल्यो भन्नुभएको छ, ओके एस सर मिलाएँ भन्नुभएको छ, अजय मण्डलले एस सर भन्नुभएको छ, राजीव महतोजीले। ल त्यसो भने साथीहरू हेर्नुहोस् त, पढाउनु भएको छ भन्नुभएको छ सन्तोष रिजालजीले, एकदम मजाले पढाउनु भएको थियो, मिल्यो मेरो पनि भन्नुभएको छ नम्रता शाहीले। ल ठिक छ, दिपु जोशीको पनि मिलेको छ है। ल अब यो 10वटा क्वेसन है, ल अब यो 10वटा क्वेसन फेसबुक लाइभ भएको डेट एन्ड क्यालेन्डरको भिडियो युट्युबमा राखिदिनु है भन्नुभएको छ। अब डेट एन्ड क्यालेन्डर रेगुलर क्लासमा म फेरि पछि पनि पढाइहाल्छु, तपाईँहरूले चिन्ता मान्नु पर्दैन। ल 10वटामा कतिवटा मिल्यो ल भन्नुहोस् त। सञ्जीव रजाकको 8वटा मिल्यो, सन्तोष रिजालको 9वटा मिल्यो, अरू साथीहरूको भन्नुहोस् त। ल सबैले कमेन्ट गर्नु है, इमान्दार भएर कमेन्ट गर्नु, कतिवटा मिल्यो। भावेशको 6वटा मिल्यो, नम्रताले आज फिडब्याक फेसबुक लाइभमा भेटौँला भन्नुहोस्। अब आज फिडब्याक हुन्न है, तपाईँलाई आज फिडब्याक हुन्न, अब आज तपाईँलाई फिडब्याक हुन्न, तपाईँलाई अब भोलि पनि म यसको दोस्रो पार्टसम्म गराइदिन्छु, त्यसपछि पर्सिबाट हाम्रो फिडब्याक पनि कन्टिन्यू तरिकाले जान्छ। ल धेरै साथीहरूको 8वटा 10वटै पनि देखाएको छु मैले। दिपु जोशीको 10वटा भन्नुभएको छ, राजगिरीको 9वटा, नम्रताको 9वटा, भावेश ओके भूपालको 7वटा भन्नुभएको छ, 10 अफ 10 2081मा फिक्स नाम निस्किन्छ भन्नुभएको छ एस अधिकारीजीले। ल ठिक छ, फर्स्ट डे हो भन्नुभएको छ, नहतालिनु होला है। अनि अरू साथीहरू जो हामीसँग जोइन हुनुभएको छ साथीहरू, अब तपाईँहरूको लागि होइन, जो हामीलाई फेसबुकमा हेरिराख्नु भएको छ, अब तपाईँ साथीहरू पनि यदि हरेक टपिकमा एकदमै चिरफार गरेर पढ्न चाहनुहुन्छ, हरेक टपिकको के त जिरोदेखि हिरोसम्मको कन्सेप्ट गेन गर्न चाहनुहुन्छ भने यो बृहत 6 महिने जीके आइक्यू कक्षा पढाइ सेवामा सञ्चालन भइसकेको छ है साथीहरू। पुरै आइक्यू मैले पढाउँछु, पुरै आइक्यू हरेक टपिक चिरफार हुन्छ। एउटै टपिकलाई 10 दिन लाग्न सक्छ है, 15 दिन लागे नि लागोस्। जो पढ्नलाई डर छैन, जो चाहिँ मेहनत गर्छु भन्न डर छैन, फेरि त्यो मात्रै जोडिनु होला है साथीहरू। फेरि यति यति दुई चारवटा क्वेसनमा चाहिँ पढेर बानी परेको विद्यार्थीहरू चाहिँ म सुरुमै सजेसन दिन्छु, जोइन नगर्नु होला, तपाईँहरूलाई गाह्रो पर्न सक्छ। किन भन्दा एकदम डिटेलमा पढाइ हुन्छ। जसलाई डिटेलमा पढ्न खोज्नु भएको उहाँहरूले मात्रै जोइन गर्ने हो। हरेक टपिक दुई चारवटा गरेर सकेर त्यसैमा मजा लिने साथीहरूका लागि यो क्लास होइन, यो बृहत 6 महिने क्लास हो, बृहत 6 महिने क्लास हो। र यसमा पुरै आइक्यू मैले पुरै जीके आसमान उपाध्याय सरले पढाउनुहुन्छ। टाइमिङको कुरा गर्छु अब तपाईँहरूलाई म, कुन टाइममा यो क्लास भइरहेको छ त हाम्रो भन्दाखेरि जीके भनेको तपाईँको बिहान 6:30 बजेदेखि 7:30 बजे भइरहेको छ। आइक्यू भनेको बेलुका 7 बजेदेखि 8 बजेको टाइममा तपाईँलाई आइक्यू भइरहेछ। शुल्कको कुरा गर्छु, जीके मात्रै लिन चाहने साथीहरूले पनि पाइयो, 2500 शुल्क लाग्छ। आइक्यू मात्रै लिन चाहने साथीहरूलाई पनि 2500 शुल्क लाग्छ। अब दुइटै एकमुष्ट लिँदा, दुईटा छुट्टा छुट्टै लिँदा 2500 2500 हो, दुईटा एकमुष्ट लिँदा 5000 हुन्छ। यसमा पनि तपाईँहरूलाई एकमुष्ट पेमेन्ट गर्दा हामीले केही सहुलियत गरिदिन्छौँ है। एकमुष्ट पेमेन्ट गर्दा तपाईँले 4500 रुपियाँ पेमेन्ट गरेर है, एकमुष्ट पेमेन्ट गर्ने साथीहरूलाई हामीले अझै 500 रुपियाँ छुट गरेर चाहिँ के गरिरहेछौँ त साथीहरू, भर्ना लिइरहेछौँ। एउटा टपिक सकियो बल्ल टाइम एन्ड वर्क, यसको पनि अब अझै फिडब्याक दोस्रो पार्ट बाँकी नै छ। एकमुष्ट पेमेन्ट गर्ने साथीहरूले 4500 पेमेन्ट गरेर पुरै 6 महिनासम्म लाइभ पढ्न पाउनुभयो र त्यसको अरू 6 महिनापछिसम्म रेकर्डेड भिडियो चाहिँ तपाईँले के त रेकर्डेड भिडियो चाहिँ हेर्न पाउनुहुन्छ है। अनि साथीहरू यो जोइन हुन चाहनुहुन्छ भने तल सम्पर्क नम्बर राखेको छ, ढिलो नगर्नु, अन्यत्र पनि बुझ्नु, हाम्रोमै जोइन हुनुपर्छ, हाम्रोमै पढ्नुपर्छ भनेर तपाईँहरूलाई भनेको छैन। जहाँ बेस्ट लाग्छ, जोसँग पढ्दाखेरि बेस्ट लाग्छ उहीसँग पढ्नु, तर यति कुरा चाहिँ नबिर्सनु। अब यदि कुनै पनि लोकसेवाको एक्जाममा तपाईँ पास मात्रै हुने हो भने पनि तपाईँहरूले एकदम गहन अध्ययन गर्नै पर्छ। सतही रूपले अध्ययन गरेर चाहिँ जीके आइक्यू अथवा रिटर्न कुनै पनि पेपर तपाईँको राम्रो हुँदैन, यो कुरा चाहिँ कन्फर्म हो। ल सम्पर्क नम्बर मैले राखिदिएँ 9767 487115, यो नम्बरमा चाहिँ तपाईँले वाट्सएप गर्नुहोस् अथवा कल गर्नुहोस् अथवा तपाईँहरू के गर्नुहोस् त, भाइबर गरेर के गर्नु होला, क्लासमा जोडिनु होला है त। रेगुलर क्लासमा जोडिन चाहनुहुन्छ भने ढिला नगर्नु होला। भ्याकेन्सी खुलेपछि तयारी गर्छु, नाम निकाल्छु भन्ने तरिकाले नसोच्नु होला, किनभने क्वेसनको लेभल टफ आउँछ है, क्वेसनको लेभल टफ आउँछ। ल अन्त पढेर भन्दा यता चाहिँ आउनुहोस् है, डिटेलमा पढ्ने मन छ भने भन्दै नम्रताजीले कमेन्ट पनि गर्नुभएको छ है। ल साथीहरू यो भयो है। ल अब यो क्लास जोइन हुन चाहनुहुन्छ भने साथीहरू यो सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुन्छ। ल आज तपाईँको यो के भयो त भन्दा यो 10वटा प्रश्न नै फिडब्याकको रूपमा भयो, त्यही भएर अहिले 8:15 बजेबाट हुने फिडब्याक आज तपाईँहरूको हुँदैन। भोलि म यो पार्ट हेर्नुहोस् त दोस्रो पार्ट पनि कम्प्लिट गरिदिन्छु। त्यसपछि हाम्रो के हुन्छ, रेगुलर क्लास छुट्टै ढङ्गले अगाडि बढ्छ। कसरी क्लास अरू साथीहरूलाई जानकारी पनि होस्, डिटेलमा क्लास चाहिने साथीहरूसम्म के पुगोस् भन्नका लागि चाहिँ यो आज र भोलि चाहिँ यो टाइम एन्ड वर्कको पार्ट चाहिँ लाइभ रहन्छ है। ल साथीहरू म चाहिँ तपाईँहरू माझबाट आज बिदा भएँ। यो स्क्रिन लिनु होला है, असैको पनि हुन्छ, असै इन्सपेक्टरलाई हुने गरी पनि अब हाम्रो छुट्टै असै इन्सपेक्टरको छुट्टै क्लास हुन्छ, त्यसका लागि पनि चिन्ता नगर्नु होला है। ल साथीहरू हवस् त, नमस्कार।